नमस्कार, म नवराज कुँवर। 4 महिना अघि शिलापत्रको यही स्टुडियोबाट डाक्टर मुकुल ढकालले ढिलो चाँडो राष्ट्रिय स्वतन्त्र पार्टीमा फर्किने घोषणा गरेका थिए। रासोपाले गरेको कारबाही सर्वोच्च अदालतले खारेज गरिदिने आशा सायद उनलाई थियो, किनभने मुकुललाई पार्टीबाट निकाल्ने रासोपाको निर्णयलाई लामो समयसम्म निर्वाचन आयोगले समेत अद्यावधिक गरिदिएको थिएन। यसको अर्थ पार्टीबाट निकालिएको एक वर्षसम्म उनी निर्वाचन आयोगको अभिलेखमा रासोपाको महामन्त्री नै थिए। यसैलाई देखाउँदै उनी गएको असारमा सर्वोच्च अदालत गएका थिए, जसमा उनले माग गरेका थिए, मलाई जसरी पार्टीबाट निकालियो त्यो प्रक्रियासङ्गत या भनौँ विधानसङ्गत छैन, निर्वाचन आयोगमा पनि अहिलेसम्म म नै महामन्त्री छु, त्यसैले मेरो पार्टी सदस्यता र महामन्त्री पद कानुनी रूपमै फिर्ता गरिपाऊँ। साउन 27 गते सर्वोच्च अदालतले जे निर्णय गर्यो त्यसले रासोपामा फर्किने मुकुलको सपना लगभग चकनाचुर पारिदिएको छ। सर्वोच्चका न्यायाधीश द्वय नकुल सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले उनको रिट खारेज गरेसँगै उनका लागि रासोपाको अन्तिम ढोका पनि बन्द भएको बताइएको छ। अदालतबाट यी सबै विषयमा लिखित कुरा चाहिँ आउन बाँकी छ। जे होस्, अब मुकुल ढकाल रासोपामा फर्किन पाउँदैनन् भनिँदैछ। अब उनी के गर्छन्? राजनीति छोड्छन् कि सक्रिय रहन्छन्? रासोपामा उनले जे गरे त्यसप्रति उनलाई पछुतो छ कि छैन? यिनै प्रश्नको जवाफ माग्न हामीले मुकुल ढकाललाई शिलापत्रको यही स्टुडियोमा बोलाएका छौँ। आउनुहोस्, शिलापत्र सप्ताहान्तको यो विशेष भिडियोमा आज रवि लामिछाने नेतृत्वको रासोपाका पूर्व महामन्त्री मुकुल ढकालसँग अन्तर्वार्ता गरौँ। मुकुलजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
4 महिना पछाडि स्वागत गरेँ मैले।
हजुर धन्यवाद।
तपाईँले 4 महिना अगाडि हाम्रो यो स्टुडियोमा आएर यहीँ बसेर एउटा घोषणा या सङ्केत गर्नुभएको थियो, म चाहिँ रासोपामा फर्किँदैछु, फर्किन सक्छु भनेर।
हजुर
अस्तिको अदालतको आदेशपछि तपाईँको त्यो रासोपामा फर्किने सपना अब चकनाचुर भएको हो।
होइन, अदालतको आदेश मेरो रिट खारेज हुनुको कारणहरू भनेको अब आदेश आउन बाँकी छ, आदेशमा के लेखेको छ त्यसपछि मात्रै सबै कुराहरू थाहा हुन्छ, तर पनि अलिकति बुझ्न पाइन्छ। बुझ्दाखेरि पनि निर्वाचन आयोगमा त्यति बेला महामन्त्री कायम नै रहेको कारणले गर्दाखेरि रिट खारेज भएको हुनसक्छ र निर्देशनात्मक आदेश पनि निर्वाचन आयोगलाई गएको हुनुपर्छ र निर्देशनात्मक आदेश आउनुभन्दा अगाडि नै निर्वाचन आयोगले अस्ति भर्खर मेरो रिट खारेज भएको भोलिपल्ट उहाँहरूले अद्यावधि गर्ने जुन निर्णय गर्नुभयो, फेरि पनि एकपटक अदालतको ढोका ढकढकाउन मिल्छ, किनभने त्यति बेलासम्म चाहिँ निर्वाचन आयोगको अभिलेखमा म नै भएको कारणले गर्दाखेरि महामन्त्रीमा पुनर्बहाली गर्नु मिल्छ भएन भन्ने
रिट खारेज हुनुभन्दा अगाडिसम्म महामन्त्री तपाईँ नै निर्वाचन आयोगमा अद्यावधिक नभएको कारणले गर्दा तपाईँले फेरि अहिले चाहिँ तपाईँको आदेश कस्तो हो त भन्नु, त्यो क्लियर बुझाउने भाषा
हो। यो चाहिँ यो अहिले चाहिँ पार्टीको कुनै पनि किसिमको विवाद चाहिँ निर्वाचन आयोगले विधान बमोजिम राजनीतिक दल सम्बन्धीको ऐनमा रहेर निर्वाचन आयोगले हेर्नुपर्छ भन्ने प्रकारको, तर निर्वाचन आयोगले अब चाहिँ निर्णय गरिसकेको कारणले, अस्ति निर्णय नगरेको कारणले गर्दाखेरि अदालतले निर्वाचन आयोग फर्काइदिएको थियो। अब निर्वाचन आयोगले निर्णय गरेपछि जुन राजनीतिक दल सम्बन्धीको ऐन विपरीत छ, यो निर्वाचन आयोग विरुद्ध पनि मुद्दा हाल्न मिल्छ भनेर मेरा वकिलको साथीहरूले भनिराख्नु भएको छ। यदि
ए भनेपछि तपाईँले कानुनी परामर्श पनि सुरु गरिसक्नुभयो।
हजुर अब पूर्ण पैसा जुन आदेशको पूर्ण पाठ आउँछ, त्यो आदेशको पूर्ण पाठ आएपछि हाल्ने या चाहिँ अहिले नै हाल्ने भन्ने हामी कानुनी रूपमा सल्लाह गर्दैछौँ। यदि त्यो भयो भने छिटै या चाहिँ आदेशपछि यदि ठाउँ दिएको रहेछ भने मलाई जसरी चाहिँ ब्रिफिङ भएको छ, मैले त्यहाँनिरबाट पठाउँदाखेरि पनि हाम्रो वकिलहरू जसरी ब्रिफिङ भएको छ त्यो ब्रिफिङ अनुरूप नै लिखितमा पनि त्यस्तै रहेछ भने एकचोटि फेरि अदालतको ढोका ढकढकाउँछु।
बुझ्ने भाषा भन्नुहोस् त, हिजो अस्ति आएको निर्देशनात्मक आदेश के हो?
यो चाहिँ निर्वाचन आयोगले पार्टीको मामिला निर्वाचन आयोगले निर्णय नगरिसकेको कारणले निर्वाचन आयोगलाई नै निर्णय गर्नु भन्ने प्रकारको आदेश छ भन्ने यो पनि अब यो सुनेको यो लिखित न निर्वाचन आयोगले पनि त्यो लिखित पाएको छैन, मैले पनि पाएको छैन। त्यो लिखित चाहिँ आउन समय लाग्छ, तर त्यो सामान्यतया एउटा त्यहाँ एक प्रकारको त्यहाँ कर्मचारीलाई इजाजत अधिकृतहरूलाई उहाँहरूले ब्रिफिङ गरेको हुन्छ, यो अनुसार लेख्दै गर्नु भनेर, त्यो अनुसार उहाँहरूको ब्रिफिङ चाहिँ त्यस्तो छ।
भनेको लिखित फैसला जुन आउँदैछ त्यो तपाईँको पक्षमा त आउँदैन, क्लियर छ।
हजुर मेरो पक्षमा आउँदैन, तर कुरो के हो भन्दाखेरि चाहिँ मलाई फेरि एकपटक अदालतको ढोका ढकढकाउनको लागि त्यो खाली ठाउँ हुन्छ जस्तो मलाई सम्भवतः हुनुपर्छ जस्तो लाग्छ र जबसम्म अन्तिमसम्म प्रयास गर्छु, किनभने निर्वाचन आयोगलाई दिएपछि निर्वाचन आयोगले चाहिँ विधान बमोजिम र राजनीतिक दल सम्बन्धीको ऐन बमोजिम गर्ने हो।
कसरी हुन सक्छ? कसरी हुन सक्छ?
अहिले अदालतले भनेको के हो भन्दाखेरि अदालतको विषय प्रवेश गरेको छैन। निर्वाचन आयोगले कुनै गल्ती गर्यो भने मात्रै अदालतमा गर्छ। निर्वाचन आयोगका जुन वकिलहरू जानुभएको थियो निर्वाचन आयोगको पक्षमा पनि उहाँहरूले यो निर्वाचन आयोगमा विचाराधीन मुद्दा भएको कारणले अदालतले बोल्न मिल्दैन भन्ने तर्क उहाँहरूले पेश गर्नुभएको थियो। त्यो बहसको आधारमा उहाँहरूको तर्कप्रति अदालत राजी भएको देखिन्छ र निर्वाचन आयोगले अब निर्णय गरिसकेपछि, ऐन कानुन विपरीत निर्णय गरिसकेपछि अब चाहिँ निर्वाचन आयोग विरुद्ध जान मिल्छ।
भनेको अहिले निर्वाचन आयोगले जे निर्णय गर्यो अथवा भनौँ न तपाईँलाई पार्टीबाट निकालिसकेपछि नयाँ पदाधिकारीहरू आउजाउ भयो त्यहाँ होइन, विभिन्न निर्णयहरू पनि भयो रासोपामा, ती निर्णयहरूलाई अद्यावधिक गर्यो जुन निर्वाचन आयोगले, त्यो चाहिँ गैर कानुनी छ भन्ने तपाईँको दाबी हो, तपाईँलाई निकालेको सहितका विभिन्न निर्णयहरू।
हजुर हजुर, हो हो। किनभने यदि आदेशको पूर्ण पाठ आइसकेपछि निर्वाचन आयोगले त्यस बमोजिम निर्णय गरेको भए आदेश हेरेर निर्णय गर्यो भन्ने कुरा हुन्थ्यो। तर आदेशको पूर्ण पाठ नआइकन निर्वाचन आयोगले जुन हतारोमा निर्णय गर्यो त्यो नै एक प्रकार म्यालाफाइड देखिन्छ, दूषित मनसायपूर्वक देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई हटाउने नै पर्ने भन्ने किसिमको एक प्रकारको निर्वाचन आयोग पनि पूर्वाग्राही त्यसमा देखियो। त्यस कारणले मुद्दा हाल्न मिल्छ।
तर केही समय अगाडि त तपाईँ नै भन्दै हुनुहुन्थ्यो, फेरि भन्दै हिँडिराख्नु भएको थियो निर्वाचन आयोगले चाहिँ मेरो पक्षमै अहिलेसम्म देखिरहेछ,
हो, निर्वाचन आयोग अस्तिसम्म मेरो पक्षमा देखेको थियो, तर आदेश पूर्ण आदेशको लिखित नआइकन निर्वाचन आयोगले जुन निर्णय गर्यो त्यो चाहिँ मेरो विपक्षमा छ। त्यस कारणले त्यो विपक्षमा भएपछि अदालत जान मिल्ने अहिले पनि ढोका खाली छ भन्ने बुझेको छु। तर यो लिखित आइसकेपछि मात्रै यसमा पुरै कुरा क्लियर हुन्छ र अन्तिम प्रयाससम्म, जबसम्म अदालतमा न्याय ढोकढाकको लागि ढोका ढकढकाउने अवसर उपलब्ध हुन्छ त्यो प्रयाससम्म म अन्तिम प्रयास गरिरहनेछु। र पार्टीमा जुन पुरानो पार्टीबाट हाम्रो पार्टीलाई सकाउने गरी गङ्गा स्नान गर्न म्यान्डेट लिएर जो आएका छन् तिनीहरूको हातमा पार्टी कब्जा हुनबाट त रोक्ने म अन्तिमसम्म प्रयास गर्छु।
अझै पनि तपाईँमा आशा छ होइन त रासोपामा फर्किन्छु भन्ने?
रासोपामा फर्कने कुरा मात्र होइन, यो चाहिँ विदेशी दलालहरूको हातमा पार्टी पुग्न नदिने, आफूले बनाएको पार्टी पुग्न नदिने कुरा हो।
तपाईँसँग अरू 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 कुनै चाहिँ योग्यता छैन, अरू कुनै पार्टीमा तपाईँ जान सक्ने, अर्को कुनै आफ्नो छुट्टै अभियान बनाउन सक्ने अथवा नयाँ नयाँ अभियानमा जोडिन सक्ने, खालि रासोपा ढुकेर किन बस्नु भएको तपाईँ?
होइन, यो यसमा कुरा यो मैले बनाएको पार्टी हो र मैले बनाएको पार्टी भएको कारणले गर्दाखेरि मैले आफूले बनाएको पार्टी, किनभने फेरि पार्टी बनाउँदा फेरि अर्कोमा पनि यी त्यस्तै हुनसक्छ।
यसलाई सच्याउँ, तपाईँले बनाएको होइन, रवि लामिछानेले बनाएको पार्टी
होइन, रवि लामिछानेले बनाएको, मैले बनाएको पार्टीमा उहाँ फेस भएर आएको, ब्रान्ड एम्बेसडर भएर आएको।
होइन, रवि लामिछानेको लोकप्रियताको बलमा बनेको पार्टीमा तपाईँ जोडिनु भएको हो।
रवि लामिछाने होइन, तपाईँले त्यस्तो गर्दाखेरि त कुनै गाडीको या कुनै चाउचाउको विज्ञापनमा राजेश हमालले विज्ञापन गरे भने चौधरी ग्रुपको हुन्छ कि राजेश हमालको हुन्छ? त्यसै भएर कारणले ऊ ब्रान्ड एम्बेसडर हो।
राजेश हमालको कारणले ब्रान्डिङ त हुन्छ नि त,
त्यही त्यसो हुँदाहुँदै पनि तपाईँले चाउचाउ चाहिँ राजेश हमालको भन्न मिल्दैन। त्यस्तै तरिकाले चाहिँ पार्टी मैले बनाएको वा ब्रान्ड एम्बेसडर, मार्केटिङ मेटेरियल एकदम राम्रो मार्केटिङ मेटेरियल हो, त्यसलाई मैले इन्कार गरेको छैन। उहाँको मार्केटिङ मेटेरियलको कारणले गर्दाखेरि नै जुन ब्रान्ड एम्बेसडरको कुरा भयो।
हामीले बनाएको भन्नुहोस् न पार्टी, मैले बनाएको नभन्नुहोस्, त्यो सुहाउँदैन क्या, दर्शकले पनि त्यो पत्याउँदैनन् क्या, त्यो तपाईँका शुभचिन्तकले पनि पत्याउँदैनन्, रासोपाका कार्यकर्ताले पत्याउने कुरै भएन, तपाईँलाई पत्याउँदै पत्याउँदैन।
होइन होइन, यसमा तपाईँको होइन, त्यो नपत्याउनको लागि गरियो। सबभन्दा सुरुमा पहिला एउटा नो, यसमा तपाईँले पहिला राजनीतिक दल सम्बन्धीको ऐनको दफादेखि लिएर पार्टीको निर्माणको कुरा पहिला बुझ्नुपर्छ।
हामीले बनाएको भन्नुहोस् न, अनि पत्याउलान्, अलिअलि ब्यालेन्स हुन्छ।
पार्टी भनेको के हो? पार्टी भनेको कुनै पनि एउटा विचारमा व्यक्तिहरू समूहबद्ध भयो भने राजनीतिक उद्देश्य प्राप्तिको लागि त्यसलाई पार्टी भनिन्छ। त्यसपछि त्यो पार्टी, त्यसको लागि सबैभन्दा सुरुमा पहिला विचार दिनुपर्छ र यो पार्टीको त्यो जुन विचार थियो सुरुमा यसरी चाहिँ नयाँ गरेर सबै अगाडि बढेर जाने भन्ने त्यो विचार नै मैले दिएको, मैले लेखेको कारणले गर्दाखेरि यसमा मैले भन्न पाउँछ। त्यसपछिका कदमहरू हामी हुन्।
संस्थापक महामन्त्रीको रूपमा तपाईँले पार्टीमा मेरो भूमिका छ, पार्टी स्थापना गर्नमा भूमिका छ भन्न पाउनुभयो।
होइन, त्यसको मात्रै होइन, विधान लेख्नेको प्रमुख पनि म हो, अरूले कहीँ कतै गएर हस्ताक्षर मात्रै गरेको त्यति बेला। त्यसपछि यसमा चाहिँ जुन विचारको विचारोपण गरेर पार्टी भन्ने कुरा गठन गरिन्छ, किनभने पार्टी भनेको विचार हो, त्यो पार्टी भनेको त्यो विचारको शुभारम्भकर्ता, त्यो विचारलाई प्रचारकको रूपमा प्रचार रवि लामिछानेले गर्नुभयो। त्यसको कारणले गर्दाखेरि जनताले भोट दिनुभयो। यो सबै कुराले गर्दाखेरि इस्ट्याब्लिस भयो। 11,30,344 जना मतदाता जस्तो समानुपातिकमा भोट दिनुभयो। यो सबैले बनाएको पार्टी हो अन्ततगत। र वास्तवमा पार्टी भनेको एउटा व्यक्तिको, मेरो मात्रै चाहिँ हुँदैन। पार्टी भनेको 3 करोड नेपाली छन्, 3 करोड नेपालीको नै पार्टी हो, हामी सबैको पार्टी हो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, यो सबै हामी सबै नेपालीको पार्टी हो। त्यस्तै बढी अधिकार भोट हाल्ने 11,30,344 को भयो।
यसो अब यसैलाई जोडेँ मैले, यदि तपाईँसँग विचार थियो, तपाईँ पोलिटिकल्ली तपाईँको चाहिँ योग्यता थियो भनेदेखि माओवादी तत्कालीन नेकपा माओवादीबाट मोहन वैद्य छुटेर छुट्टै पार्टी खोल्नुभयो, एकीकृत माओवादीबाट बाबुराम भट्टराई छुटेर छुट्टै पार्टी खोल्नुभयो होइन, यता एमालेबाट माधव नेपालहरू छुटेर छुट्टै पार्टी खोल्नुभयो, आफ्नो हैसियतमै हुनुहुन्छ, जे जे पनि अस्तित्वमा त हुनुहुन्छ नि त उहाँहरू, कम्तीमा सानै सानै भए पनि हस्तक्षेप गर्न सक्नुहुन्छ मूलधारको राजनीतिमा। तपाईँले के चाहिँ गर्नुभयो त अहिलेसम्म? तपाईँ चाहिँ रासोपालाई ढुकेर बसिराख्नु भएको छ भने तपाईँको आफ्नो योग्यताको चाहिँ खोइ त तपाईँले परीक्षा दिनुभएको?
पहिलो कुरा के हो भन्दाखेरि चाहिँ मैले अघि भने कुनै दिन त्यस्तो प्रकारको निर्णय गर्नुपर्ने दिन आयो भने पनि त्यो निर्णय गरौँला, समय बाँकी छ। तर अहिलेको लागि के हो भन्दाखेरि आफूले बनाएको पार्टी विदेशी दलालको कब्जामा पुग्न लागेको देख्न नसकेर मैले त्यो पार्टी जोगाउनको लागि यस विदेशी दलाल, विदेशी एजेन्टको कब्जामा पर्न नदिनको लागि, त्यसलाई जोगाउनको लागि गर्नुपर्ने अन्तिमसम्मको प्रयास गर्ने हो।
विदेशी दलाल, विदेशी दलाल,
त्यो अन्तिमसम्मको प्रयास असफल भयो भने तपाईँले देखे भनेका कुराहरूको त्यो यात्रातर्फ पनि अगाडि बढाउन जिन्दगी, किनभने जिन्दगी त्यसैमा रोकिँदैन, तर अन्तिमसम्मको प्रयास गर्ने हो।
त्यही त। हिजो तपाईँको जन्मदिन थियो होइन, साउन 27 गते जन्मदिन के 28 गते जन्मदिनभन्दा अघिल्लो दिन सर्वोच्चबाट त्यो आदेश आयो, निर्देशनात्मक आदेश।
अस्ति त्यो 28 गते हो।
अनि तपाईँले भोलिपल्टै स्ट्याटस लेख्नुभएको छ, हिजो होला सायद होइन, स्ट्याटसमा चाहिँ म कहाँ अहिले पनि भन्नुभयो अन्तिमसम्म लड्छु भनेर भन्नुभयो। अन्तिमसम्म लड्ने भनेको अब तपाईँसँग एउटा विकल्प छ, अहिले तपाईँले भनेकै कुरा सही हो भने आदेश जुन आएको छ लिखित आएपछि थाहा हुन्छ र तपाईँले गरेको अनुमान चाहिँ ठिक सही भयो भनेदेखि, साबित भयो भनेदेखि तपाईँले एकचोटि निर्वाचन आयोगलाई विपक्षी बनाएर फेरि एकचोटि रिट निवेदन दिन पाउनुहुन्छ सर्वोच्चमा, होइन त?
त्यो लिखित नभइकन त थाहा हुँदैन। हो हो,
त्यति हो। त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ? त्यस पछाडि मेरो पक्षमा आउँछ भनेर अस्तिको जस्तै हुने हो कि फेरि
किनभने होइन, जहिले पनि मुद्दा हाल्ने भनेको तपाईँको जितिन्छ भन्ने हो, प्रयास भनेको जितिन्छ भन्ने प्रयास गर्ने हो र मैले एकदम सच्चा प्रयास गर्ने हो, पार्टीलाई जोगाउने प्रयास गर्ने हो।
अलिअलि आश भरै हो?
र यो यदि भएन भने पार्टी गम्भीर दुर्घटनामा जान्छ, पार्टी दलालहरूको कब्जामा पुग्छ र त्यो दलालहरूको कब्जामा पुग्दै गर्दाखेरि चाहिँ त्यो देशको लागि नै घात हुन्छ। अहिले मैले कुनै यात्रा सुरु गर्दाखेरि भन्दा पनि सुरुमा यो जोगाउन सक्यो भने देशलाई पनि जनताको लागि पनि एउटा राम्रो काम गरेको अनुभूति हुन्छ।
अनि यस्तो भयो, यो भ्रम छर्ने कुरा भयो क्या, दलालहरूको कब्जामा जान्छ, विदेशी एजेन्टको कब्जामा जान्छ भनेर तपाईँले पहिल्यैदेखि भनिराख्नु भएको छ।
भ्रम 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 छ, प्रमाणै छ नि त्यसको।
कसरी भने त्यो अमूर्त कुरा भयो नि त, कसरी जान्छ, को को हो दलाल, को को विदेशी एजेन्ट, के कारणले जान्छ भन्ने
तपाईँ एउटा कुरा तपाईँले यहाँनिरबाट बुझ्नुपर्छ होइन कि म तपाईँको रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने भाषालाई म मान्दिनँ, तर पनि धेरैजनाले त्यसलाई भनिराख्नु भएको छ पार्टीमा लागेका साथीहरूले।
किन भएको, किन तपाईँ मान्नुहुन्न? अहिले हेर्नुहोस् त, अड्डासार गर्नुभन्दा पनि गृहमन्त्रीले स्वयं चाहिँ गृहमन्त्रीले निर्देशन दिएरै त्यो नगर्नु भनेर भनिराखेको भनेर चर्चा छ।
होइन, पहिला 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 त्यो तपाईँलाई म भिडियो देखाइदिन्छु, रवि लामिछानेको अड्डासार गर्नु पर्दैन भनेर उहाँहरूले पत्रकार सम्मेलनमा बोलेको भिडियो म तपाईँलाई प्रमाण देखाइदिन्छु होइन।
कसले
त्यो प्रमोद नेउपाने र दीपक बोरा उहाँ त्यति बेला भिडियोमा हुनुहुन्छ, तपाईँलाई म देखाइदिन्छु त्यो भिडियो। उहाँहरूले घरि सार्नुपर्छ भन्ने, घरि सार्नु पर्दैन भन्ने, त्यो हरेक सार्दाखेरि अन्तिममा नसार्दा सार्दाखेरि पनि अन्तिममा
सार्नुपर्छ भनेर निवेदनै दिएको छ, अदालतले अनुमति पनि दिइसकेको छ भने गृहमन्त्रीले स्वीकार्नु तपाईँले त्यो भ्रम छर्नुहुन्छ
सार्दाखेरि पनि उहाँहरूले, म तपाईँलाई भिडियो देखाइदिन्छु मैले भने, सार्दाखेरि पनि हामीले भनेको रूपन्देहीको चुनावसँग डराएर सार्यो भनेर भन्ने भाष्य बनाउने, नसार्दाखेरि पनि अन्तिममा चाहिँ भनेको मानेन भनेर भन्ने प्रकारको कुराहरू हुन्छ होइन। यो दुइटै कुरा भनेको म तपाईँलाई दुइटै भनेको म भिडियो प्रमाण नै पेस गर्न सक्छु होइन। मैले तपाईँलाई त्यहाँ पत्रकार सम्मेलन गर्दाखेरि उहाँहरूले बोल्नु भएको छ त्यो कुरा। र यो कुरा जुन मैले तपाईँलाई भन्न खोजेको के हो भन्दाखेरि यदि राजनीतिक प्रतिशोधको कुरा भाष्यले एकछिन मान्ने हो भने, एकछिन मानिदिउँ, एकछिन मान्ने हो भने यो चाहिँ र जुन जुन शक्तिले रवि लामिछानेलाई थुनामा राख्यो त्यो शक्ति मलाई पनि पार्टीमा नफर्काउन वा चाहिँ मलाई पार्टीबाट निकाल्न त्यो पनि शक्ति त एउटै रूपमा त क्रियाशील भएको देखियो नि त।
भनेको मतलब तपाईँलाई पार्टीबाट निकाल्ने र रवि लामिछानेलाई जेल हाल्ने एउटै समूहको स्वार्थ अनुसार भइरहेछ, योजना अनुसार भइरहेछ भन्ने तपाईँको दाबी।
किनभने तपाईँ एउटै हो हो। अब त्यो मान्छे को हो त? सिधै कसलाई फाइदा भइरहेछ? र अब त्यो शक्तिले डिपी अर्याललाई, मैले यो भनिरहेको छैन कि डिपी अर्यालले गल्ती गर्नु भएको छैन भन्छ, गल्ती गरेपछि कुरो के हो भने गल्ती गरेपछि गल्तीमा हान्ने हो, अर्कोले गल्ती गर्दाखेरि त्यसलाई नहान्ने हो। राजनीति यसैमा त्यही भएर फोरी खेल भइरहेछ राजनीति, र यो कालान्तर आजीवन हुन्छ।
त्यो समूहले डिपिआरएललाई हान्छ भन्ने तपाईँको अनुमान।
अब डिपिआर त्यसपछि त्यो समूह मात्रै विकल्पमा रहन्छ, निर्विकल्पहरूको रूपमा रहन्छ।
तर त्यो समूहले तपाईँलाई निकालेको भन्दै गर्दा तपाईँलाई मुकुल ढकाललाई पार्टीबाट आउट गर्नुपर्छ भन्नेमा त रवि लामिछानेलाई साइन धस्काएको हो नि त, रवि लामिछानेले निकालेको हो नि तपाईँलाई।
रवि लामिछानेले उहाँले त म भन्दैछु तपाईँको यो राजनीतिक ग्रान्ड डिजाइन मैले
तपाईँले रवि लामिछानेलाई चुनौती दिनुभयो, रवि लामिछानेको जुन लिगेसी थियो, जुन तपाईँको अनुशासनको सीमा थियो, त्यो तपाईँले तोड्नुभयो, नाग्नुभयो, त्यही भएर रवि लामिछानेलाई निकाल्नुभयो।
मैले अनुशासनको
तपाईँलाई क्लियर कुरा यही हो नि त।
सीमा तोडेको छैन। पहिलो कुरो के भने पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राखिसकेपछि त्यहाँनिरबाट आफ्नो अभिव्यक्ति स्वतन्त्रता रहन्छ। वैशाख 27 गते मैले सम्बन्धित अनुशासन आयोगलाई पनि अभिव्यक्ति स्वतन्त्रताको दायरा कहाँसम्म हुन्छ भनेर सोधेको छु। भनेको यो तपाईँले यी सबै कुरा हेर्नुभयो भने मैले पटक पटक सोधेको छु, अब कतिसम्म बोल्न पाइन्छ भनेर मलाई कसैले जवाब दिएको छैन, यतिसम्म बोल्न पाइँदैन भनेर।
तपाईँले मुखमा टेप लगाएरै बस्नु होला नि त्यहाँ त क्यामेरा जम्छ।
होइन होइन, तपाईँले बोले भनेर कारवाही गरेको कि बोलिनँ भनेर कारवाही गरेको, पहिला त्यसमा क्लियर हुनु पऱ्यो होइन। टेप लगाएर बस्न पाइन्छ भन्दाखेरि त मिडिया ल्याएर टेप लगाएको देखाउने को? मैले टेप लगाएको कुरा तपाईँलाई थाहा हुँदैन थियो नि त, तपाईँले त फोटो खिचेर दिएँ नि त त्यहाँनिर होइन। यो सबै कुरा तपाईँले यहाँनिरबाट राजनीतिको यो कुरा चाहिँ बुझ्नुपर्छ। यहाँबाट रवि लामिछानेलाई उहाँलाई तपाईँको यस्तो तरिकाले ग्रान्ड डिजाइन गरेको छ भन्ने कुरा पार्टीभित्रबाट म तपाईँलाई प्रमाणित गरिदिन्छु।
ल गर्नुहोस्,
जसरी तपाईँको पहिलो कुरा सबभन्दा सुरुमा के हो भन्दाखेरि चाहिँ यो बिगोवाला जुन कुरा छ, यो बिगोवाला सबभन्दा सुरुमा मैले उहाँलाई गृहमन्त्री हुँदै दिएको सुझाव हो। यो बिगोवाला कुरा मैले त्यति बेला के भनेको थिएँ उहाँलाई भन्दाखेरि सहकारीको सँग सम्बन्धित समस्या धेरै ठुलो समस्या भएन, यसलाई अन्तिममा यो समस्या धेरै ठुलो बढ्यो भने ऋणको रूपमा आफूलाई ऋणीको रूपमा कायम गर्ने, ऋण तिर्दिने र यो समस्या रहँदैन।
बिगो बुझाउनु भनेर
तर उहाँलाई त्यसपछि के हो भन्दाखेरि चाहिँ उचालेर ऋण कहाँ हो, सदस्य होइन के होइन भन्ने तरिकाले उहाँलाई व्याख्या गर्न लगाएर त्यसपछि चाहिँ त्यो समस्या हुन गयो। यदि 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 त्यति बेलै ऋणी भनेको भए अनि अहिले आएर उहाँले बिगो तिर्छु भन्नुभयो, यदि त्यति बेलै सुरुमा यो संसारको जुनसुकै वकिललाई तपाईँले आएर पनि सोध्नुहोस्, यदि यही कुरा म ऋणी हो, म ऋण तिर्न तयार छु भनेर उहाँले भनेर यो जुन बिगो तिर्न तयार हुन्छ त्यसरी नै त्यो पैसा तिर्न तयार भएको भए त्यति बेला यो मुद्दा लाग्दैन थियो।
त्यही समूहले गर्यो जुन समूहलाई तपाईँले लक्षित
तर त्यो समूहले उहाँलाई उचाल्यो। त्यसपछि म तपाईँलाई उचालेको म प्रत्येक ठाउँहरू दिन्छु। त्यसपछि राजनीतिक प्रतिशोधको नाममा आन्दोलन गरे जस्तो गर्यो, त्यो आन्दोलनलाई अन्तिममा तुहायो। त्यसपछि तपाईँको चितवनबाट पोखरा लाँदाखेरि र पोखरामा तपाईँको निकोलस भुषालले खिचेको जुन फोटो छ एउटा, त्यो फोटोलाई सार्वजनिक गरेर प्रपञ्च रचे। यतापट्टिबाट कास्कीको एसपी जो मुद्दा लेख्दै हुनुहुन्छ, रवि लामिछानेलाई कति कडा मुद्दा बनाउने या सफ्ट मुद्दा बनाउने भनेर उहाँ मुद्दा लेख्दै हुनुहुन्छ, मुचुल्का उहाँ लेख्दै हुनुहुन्छ।
मुचुल्का भन्नु न, मुचुल्का
त्यो मुद्दा उहाँले लेखिराख्दाखेरि उहाँ विरुद्ध उहाँलाई चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ तपाईँको सामाजिक सञ्जालमा बेइज्जती गर्ने काम गरे उचालेर। त्यसपछि सोच्नुहोस्, एसपी पनि मान्छे हो, एसपीमा हो, अब एउटा प्रहरी भइसकेपछि बाहिरको प्रभावले उहाँलाई प्रभाव पर्दैन भन्ने हामीले आधार मान्नुपर्ने हुन्छ। तर पनि यदि प्रभाव पार्दाखेरि पनि त्यो प्रभाव कस्तो प्रभाव पर्छ, त्यसलाई त होइन 2-4 महिना एक्स्ट्रा थुन भन्ने लेभलकै प्रभाव पर्ला कि त प्रभाव परेन। यदि प्रभाव परिहाल्यो भने पनि नकारात्मक प्रभाव नै पर्यो।
नकारात्मक पर्ने
त्यसपछि कास्कीको मुद्दामा पनि के भन्दाखेरि चाहिँ त्यसपछि त्यसमा केसलाई अलिकति त्यसलाई झन् बढी त्यसले चाहिँ त्यहाँबाट पुलिसले आफ्नो काम अझ कडाइका साथ गर्यो, झन् बिस्काउने काम भयो। त्यसपछि तपाईँको के हो भन्दाखेरि चाहिँ उच्च अदालतमा जाँदाखेरिको कुरा के छ भन्दाखेरि सरकारी पक्ष गयो म मान्छु, तर सरकारी पक्ष जाँदा जाँदै पनि हताहतारमा चाहिँ त्यसपछि चाहिँ रवि दाईको पक्ष पनि जानु भनेको के छ भन्दाखेरि चाहिँ त्यहाँ पनि त्यसले चाहिँ मुद्दाको फैसलालाई चाहिँ छिटो गराउने काम गरेको छ। त्यो मुद्दाको फैसला छिटो गराउने काम गर्दाखेरि के छ भन्दाखेरि उच्च अदालतले त्यहाँबाट थुन्यो। त्यसपछि तपाईँको अर्को सर्वोच्च जानु हुँदैन थियो, किनभने सर्वोच्चमा गइसकेपछि के छ भन्दाखेरि 5वटा जिल्ला अदालतमा मुद्दा भएको मान्छेको 5वटा जिल्ला अदालतमा नजिर बन्छ। यो किनभने उच्च सर्वोच्च नगएको भए त सम्बन्धित जिल्ला अदालत मात्रै हुन्थ्यो, 1 बाई 1 डिलिङ हुन्थ्यो। अब त माथिबाट गइसके त 5वटैमा नजिर बन्यो नि त, थुन्ने त भएन। यदि सर्वोच्च नगए अस्तिको मुद्दामा पनि कम्तीमा निस्किन सक्ने ठाउँ हुन्थ्यो, किनभने त्यहाँ पनि हेर्नुभयो भने आदेशमा लेखेको छ। त्यसपछि तपाईँलाई के हो भन्दाखेरि म अब सर्वोच्च अदालत गइसकेपछि के भयो भन्छु, सर्वोच्च अदालत गइसकेपछि के भयो भन्दाखेरि चाहिँ सामान्यतः न्यायाधीशहरूले, सर्वोच्चका न्यायाधीशहरूले, जस्तो मेरो अहिले हेर्नुभयो भने मेरो पनि आदेश आउनु 2-3 महिना लाग्छ भन्दैछ नि त। अब उहाँकोमा के हो भन्दाखेरि चाहिँ सामान्यतः न्यायाधीशले आदेश सदर भनेर मात्रै लेख्छन्, आस भनेर 2 अक्षर मात्रै लेख्छन्। यस्ता किसिमका मुद्दामा तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। तर उहाँको केसमा के हो भन्दाखेरि न्यायाधीशहरूलाई यसरी सोसियल मिडियाबाट आक्रमण गराउनु भयो कि न्यायाधीशले त्यसपछि 3 पेज लामो पुरै विवरणसहित किन थुन्नुपर्ने कारणसहित विवरणसहित उहाँहरूले लेख्नुभयो, जुन 2-3 महिनामा आउँछ त्यो एकै दिनमा दिनुपर्ने बाध्यात्मक अवस्था बनाउनु भयो। त्यो बाध्यात्मक अवस्था बनाइसकेपछि के भयो, अब उहाँलाई 5वटै जिल्लामा छुट्नलाई गाह्रो भयो। यसरी पटक पटक उल्टो उल्टो गरेर उल्टो उल्टो गरेर उ भएको छ। त्यसपछि अस्तिको मुद्दामा हेर्नुहुन्छ भने अस्तिको मुद्दा पनि के छ भन्दाखेरि चाहिँ अलिकति मुद्दाको इभेन्चुअल प्रोसेसमा अलिकति नयाँ कानुन रहेछ, इभेन्चुअल प्रोसेसमा अगाडि बढ्दै जाँदाखेरि कुनै थप प्रमाणहरू आयो जसले चाहिँ भएन भने छुट्न पाउने व्यवस्था गरेको रहेछ कानुनले, होइन होइन।
प्रतिवादीको पक्षमा कुनै प्रमाण आयो भनेर
तर उहाँहरूले के भन्दाखेरि चाहिँ अनुसन्धानको सुरुमा त म्याद तामिली हुन्छ। म्याद तामिली भनेको त अब अदालतले जीबी राईलाई पनि खोज्छ। जीबी राई खोज्नलाई पहिला गोर्खा मिडियामा जान्छ, त्यसपछि उहाँको ओखलढुङ्गामा जान्छ, त्यसपछि गोर्खापत्रमा सूचना प्रकाशित हुन्छ, गर्दाखेरि 50-50 दिन खोज्छ, 150 दिन त्यहीँ जान्छ, यसरी 3-4 महिना 4-5 महिना त्यहीँ जान्छ बिचको ग्यापसप गर्दाखेरि। यो सबै गरिसकेपछि बल्ल त्यसको चाहिँ प्रमाण सङ्कलनको काम हुन्छ। त्यो प्रमाण सङ्कलनको काम भइसकेपछि चाहिँ त्यो मुद्दा हाल्नु पर्थ्यो बिचमा। तर त्यो मुद्दाको बाटो पनि बन्द गराउनलाई के छ भन्दाखेरि चाहिँ यताबाट हतार हतार गरेर उहाँलाई मुद्दा हाल्न लगाइयो।
तपाईँले अघि आफै भन्नुभएको नि त, काहीँ न काहीँ आश हुन्छ र त रिट हालिन्छ त, अदालतसम्म जाने त काहीँ न काहीँ आश हुन्छ।
त्यसरी चाहिँ होइन, मैले भन्न खोजिरहेको के भन्दाखेरि त्यो आशा त्यही भन्दैछु, त्यो आशालाई पनि कुन कुन बिन्दुमा प्रयोग गर्ने।
तपाईँ आफै पनि अदालत जानुभएको छ,
तपाईँले हेर्नुहुन्छ भने मैले मुद्दा हाल्दाखेरि पनि त मैले त एक वर्षपछिको अवस्थामा मैले मुद्दा हालेको छ नि त, होइन
तपाईँले पनि त निर्वाचन आयोगको निर्णय कुर्नु पर्थ्यो होला नि त। अहिले दोस्रोपल्ट म जान्छु भनेर भन्दै हुनुहुन्छ तपाईँले चाहिँ हतार गरे जस्तो लागेन।
होइन होइन, त्यति बेला मलाई होइन, तपाईँको के छ भन्दाखेरि त्यति बेला मैले एकदमै त्यसमा सब उ छ। म अहिले पनि निर्वाचन आयोगबाट नै महामन्त्री कायम भइरहेको देख्दाखेरि त्यो अवस्थामा अदालत जाँदाखेरि फाइदा हुन्छ भन्ने एउटा विश्लेषण भएको हो। मेरो केसमा म जेल जाने र जेल जान फर्कने भन्ने कुरा होइन, र मैले एक हातमा भएको कुरा गुमाएको भन्ने कुरा पनि होइन। मैले भनेको केही कुराहरू प्राप्त गर्ने कुराहरू हो, यदि प्राप्त गर्न भने पनि अन्तिममा आए आप गए झटारो तहको हो मेरो केसमा तपाईँले।
तर जे होस् खैर,
तर उहाँको केसमा के हो भन्दाखेरि त फरक जेलबाट छुट्ने कुरा हो। तर जेलबाट छुट्नको लागि के हो भन्दाखेरि चाहिँ जेलबाट छुट्छ कि भनेर विभिन्न तरिकाले प्रपञ्च गरिरहेछ। यसरी तपाईँलाई मैले धेरैवटा अहिले नै विभिन्न घटनाहरू भनिसकेँ, कहाँ कहाँ यसरी चाहिँ स्टेप बाई स्टेप गर्छन्। अस्ति कतिसम्म भयो भन्दाखेरि चाहिँ तपाईँको यो हेर्नुहुन्छ भने उहाँलाई एसीमा बसिराख्नु भएको रहेछ होइन, त्यो त मिडियामा फोटोसहित आइसक्यो। त्यो एसीमा बसेको देख्न नसहेर त्यसपछि पत्रिकाबाट गलत छपाएर विभिन्न प्रकारको दुःख भयो भनेर प्रपञ्च अर्कै गरेर, किनभने जेलभित्र त आनन्द त अभियसली हुँदैन, केही न केही त्यसमा त अप्ठ्यारै हुन्छ। त्यसपछि गएर भएको एउटा एसी पनि खोज्दै कि खोज्दैन उनीहरूले, सरसर्ती हेर्नु न,
तर मानवाधिकार आयोगले त त्यो होइन रहेछ भनेर भन्यो।
त्यो एसी त निकाले मानव अधिकार आयोग जानुभन्दा अगाडि त्यो त प्रमाण आइसक्यो त्यसको। त्यो प्रमाण आइसकेपछि के भन्दाखेरि अहिले त्यसलाई चाहिँ झुटो यताउति भनेर भनिरहेछन्। तर सरसर्ती हेर्नुभयो भने एसी भइरहेको बेलामा त्यो जुन झ्याल छ त्यो झ्याल टालेको एसीको हावा नजाओस् बाहिर भनेर टालेको थियो, त्यो एसी भइरहेको त्यसलाई देख्न नसकेपछि यिनीहरूले जुन प्रोपोगन्डा रचे, किन उहाँ त भित्र हुनुहुन्छ, त्यो भइरहेको एसी पनि खोसे नि त, को दुश्मन रहेछ त?
ल भन्नुहोस्, तपाईँले उनीहरू यिनीहरू यो समूह त्यो जमात भनेर धेरै भन्नुभयो। तपाईँले हिजो पनि लेख्नु भएको थियो, पुरानो पार्टीबाट म्यान्डेट लिई गङ्गा स्नान गर्न पार्टीमा आएका रहस्यमय आगन्तुकहरूको कब्जाबाट पार्टीलाई बचाउन म अन्तिमसम्म प्रयास गर्नेछु भनेर भन्नुभएको थियो। यो रहस्यमय आगन्तुकहरू को को हुन् ल भन्नुहोस् त, आज घोषणा गर्नुहोस् त को को?
होइन, यो मैले तपाईँको यो स्पष्टसँग नै छ, तपाईँले आफै भन्नु पऱ्यो।
धेरै लान्छित नलाइकन, धेरै लान्छित नगरिकन भन्नुहोस्
डिबी अर्याल नभइसकेपछि होइन, जेनरली विदेशबाट परिचालित को देखिन्छ होइन, त्यो तपाईँको स्पष्ट छ त्यसमा कुरा।
को देखिन्छ भन्नु, मलाई थाहा भएन
डिबी अर्याल नभएपछि कसको हातमा जान्छ पार्टी?
को।
सबैलाई थाहा छ, मैले नाम भनिदिनु पर्दैन, थाहा हुने जतिले यतिले मान्छेले बुझिसके कसको हातमा जान्छ, उसको हिस्ट्री के छ होइन। हिस्ट्री त मैले पनि हिस्ट्री बुझेर ल्याएको थिएँ, तर के हो भन्दाखेरि त्यसलाई डाउट गरेन, मान्छेले भनेको नि त्यति बेला पनि। तर के हो भन्दाखेरि त्यो भन्दा भन्दै अन्तिममा अरूले पनि ल्याउँदाखेरि अन्तिममा मैले पनि ल ठिकै छ भनेर म पनि त्यसको जिम्मेवारी लिन्छु। तर कसको हिस्ट्री के छ, को मान्छे कसरी परिचालित भएको हुनसक्छ र त्यसले अन्तिममा परिणाम के दिने हो होइन।
तपाईँको आशय के हो? तपाईँको आशय स्वर्णिम वाग्लेहरू, मनिष झाहरू विदेशबाट परिचालित हुनु भन्न खोज्नु भएको हो?
नेपाललाई यो तपाईँको यसमा तपाईँको एउटा कुरा स्पष्ट के हो भन्दाखेरि चाहिँ तपाईँको यो सुरुमा तपाईँ जानुपर्छ कि जलेश्वर बैठकमा। जलेश्वर बैठकमा गइसकेपछि तपाईँको जुन त्यो राजनीतिक हाम्रो दस्तावेज छ, पहिलो हाम्रो त्यो प्रस्तावना, त्यो प्रस्तावनामा तपाईँको के हो भन्दाखेरि सनातन सभ्यताको कुरा संरक्षणको कुरा हाल्ने कुरामा त्यसलाई अगाडि ठोस रूपमा नै हाल्ने भन्ने मेरो र रवि लामिछानेको रवि दाईको कुरा थियो। त्यो कुरामा उनीहरूले त्यहाँनिरबाट अवरोध गरेको थिए। र तपाईँले त्योभन्दा अगाडि नयाँ युगको सङ्कल्पदेखि लिएर धेरै कुरा हेर्नुभयो भने सनातन सभ्यताको संरक्षणको लागि अगाडि बढ्नुपर्छ भन्ने कुरा र पार्टीलाई राष्ट्रवादी पार्टीको रूपमा अगाडि बढाउने भन्ने कुरा नै मूलभूत रूपमा अगाडि बढेको थियो।
अनि तपाईँहरू एकातिर चाहिँ प्रगतिशील पार्टी भनेर आफूलाई बस जनतालाई चाहिँ एकातिर त्यो भ्रम छर्ने, अनि राष्ट्रवादी भन्ने फेरि सनातन हिन्दूको कुरा गर्ने, त्यो एउटा धार त चाहिहाल्छ नि, प्रगतिवादी धार त चाहिहाल्छ नि।
होइन नो नो तपाईँले त्यो छैन। असारको 7 गते तपाईँलाई भन्छु, तपाईँले यो अरूले बोलेको असारको 7 गते निर्वाचन आयोगमा हामीले पार्टी दर्ता गर्दै गर्दाखेरि रवि दाईले त्यहाँनिरबाट तपाईँहरूले मिडियाले सोधेको थियो यो पार्टी लेफ्ट हो कि राइट हो भन्दाखेरि उहाँले सेन्टर टु राइट त्यसको म जनतालाई अर्थ बुझाउँछु। यो भनेको यो पार्टी तपाईँको कम्युनिस्ट हुने या प्रगतिशील हुने खेमामा जाँदैन, यो पार्टी राष्ट्रवादी खेमामा जान्छ भनेर उहाँले बोलेको स्टेटमेन्ट छ असार 7 गते 2079 निर्वाचन आयोगको अगाडि। अहिले पनि त्यसको भिडियो प्रमाण तपाईँले हेर्न सक्नुहुन्छ। तर त्यसपछि चाहिँ राष्ट्रवादी शक्ति निर्माण हुने भयो भनेर त्यसपछि के भयो भन्दाखेरि चाहिँ त्यहाँनिरबाट व्यापक के भयो भन्दाखेरि व्यापक रूपमा चाहिँ विभिन्न प्रकारका खेलहरू खेलिए। यो तपाईँको म यसो खेलको तपाईँलाई अर्को पनि भन्दैछु। त्यसपछि हामीले एक पन्ने निकालेको थियो। त्यो एक पन्नेमा पनि हेर्नुभयो भने हामीले धर्म परिवर्तन गराउनेलाई, जबरजस्ती धर्म परिवर्तन गराउनेलाई कडा कारवाही गर्ने कानुन ल्याउँछौँ भनेर वचन गरेको छ। त्यो एक पन्ने अहिले पनि पार्टीको वेबसाइटमा हेर्न सकिन्छ। तर त्यसपछि धर्म परिवर्तन गराउने विरुद्धको जुन हाम्रो पार्टीको स्ट्यान्ड जुनमा पार्टी हामीले खोलेका थियौँ, त्यो एक पन्ने त त्यति बेला कोही पनि आएको थिएन, हामीले निकालेको रवि दाइ र मेरो हाम्रो सल्लाहमा हाम्रो अन्डरस्ट्यान्डिङमा आएको कुरा। त्यो एक पन्ने कुरामा पनि के भयो भन्दाखेरि चाहिँ त्यसपछि उहाँहरूले के गर्न थाल्नुभयो भन्दाखेरि अहिले त्यो कुरा पार्टीको कुनै पनि प्रकारको दस्तावेजमा, पार्टीको कुनै पनि नेताहरूको स्टेटमेन्टमा त्यो कुरा आउन छोड्यो। र त्यति बेला के भयो भन्दाखेरि चाहिँ निश्चित एउटा समुदायको मान्छेहरूले हाम्रा पार्टीका केन्द्रीय समिति सदस्यका नेताहरूलाई फोन गरी गरी आक्रमण गरेको कारणले गर्दाखेरि त्यति बेला अलिकति त्यसलाई चाहिँ टाइममा अलिकति हामीले मोर बोल्ड त्यति बेला हुन सकेन चुनावको कारणले गर्दाखेरि। तर त्यो बोल्डनेसलाई हामीले बढाउँदै जाँदाखेरि के भयो भन्दाखेरि चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ विदेशी दलालहरूको जुन हाम्रो गल्ती छ, त्यसमा फेरि म मेरो गल्ती छैन भनेर भन्दिनँ, मेरो पनि गल्ती छ, हाम्रो गल्ती छ, रवि दाईको पनि गल्ती छ। यो गल्तीपछि के हुन थाल्यो भन्दाखेरि चाहिँ पार्टी जुन आधारमा खोल्दै थियौँ त्यो आधारमा पार्टी अगाडि बढ्न सकेन र कालान्तरमा अन्ततगत सुरुमा पहिला
सिधा सिधा भन्दा नागरिकले कसरी बुझेका छन् भने तपाईँभन्दा अलिक जान्ने मान्छेहरू, अलि रणनीतिक मान्छेहरू त्यहाँ गए, उनीहरूले अब मुकुलबाट काम हुँदैन हामी आयौँ त भनेर तपाईँलाई ल बाई बाई भन्ने, तिनीहरू त्यही कारणले तिनीहरू विदेशी दलाल भए।
उनीहरू रणनीतिक होइन, उनीहरूले त मोनरो डक्ट्रिन गर्ने भनेर यो देश कसको प्रभाव क्षेत्र हुनुपर्छ भनेर बोलेकै छन्। त्यसपछि गएर चाहिँ सेनाको विषयमा बोलेकै छन्। त्यसपछि गएर नेपालको राष्ट्रियतालाई गएर अन्तिममा चाहिँ पुलमा गएर गाउने कुरासँग जोडेकै छन्। यी सबै कुराहरू हेर्नुभयो भने नेपाल राष्ट्रको राष्ट्रियतालाई कति हलुकोसँग उहाँहरूले चाहिँ कमेन्ट गर्नुभएको छ भन्ने कुरा देखिन्छ। आजको दिनमा रवि दाईले अन्तिममा त्यति बेला, किनभने उहाँको भाषणदेखि लिएर धेरै कुराहरू मैले लेख्थेँ, उहाँले आफै पनि गर्नुहुन्थ्यो। यो सबै गर्दाखेरि त्यति बेला राष्ट्र र राष्ट्रियताको विषयमा हामी कति अडिग तरिकाले अगाडि बढेको थियौँ। तर आजको दिनमा हेर्नुभयो भने पार्टीको कुनै नेताले, पार्टीको कुनै सांसदले, पार्टीका कसैले या पार्टीको कुनै विज्ञप्तिमा राष्ट्र र राष्ट्रियताका सम्बन्धमा कुनै प्रकारको स्टेटमेन्ट तपाईँले जारी भएको देख्नुहुन्छ पछिल्लो पटक? यो देख्नुहुन्न नि। यो किन भन्दाखेरि चाहिँ यी सबै घटनाक्रमबाट, किनभने त्यति बेला पनि हामीले सुरुमा मान्छेहरूले भनेको यो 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 गलत भयो, यो गलत भयो, यो तिमीहरूले गलत गर्यो, स्टुपिड भयो भनेर। तर त्यति बेला हामीले होइन यस्तो हुँदैन भन्ने कुराहरू गऱ्यौँ होइन। आज जुन तपाईँले भन्नुहुन्छ त्यही स्टेटमेन्ट हामीले त्यति बेला दिएको हो। तर वास्तवमा त्यति बेला जो मान्छेले हामीलाई सावधान गराएका थिए ती मान्छेहरू सही रहेछन्, ती मान्छेहरू सही रहेछन्। र कुनै दिन कालान्तरमा तपाईँहरू पनि, तपाईँहरूलाई एउटा मिडियाकर्मी भइसकेपछि त्यो रूपमा आउन मिल्छ या मिल्दैन, तर यो कुराहरू तपाईँहरूले पनि बुझ्नुहुन्छ कि जुन दिन उहाँहरूलाई भित्र्याउने निर्णय गरियो सबैभन्दा ठुलो गल्ती त्यहाँ गरियो।
उहाँहरू भनेको
उहाँहरू भनेको त मैले तपाईँलाई भनिसकेँ अघि नै होइन, कसले कुरा गर्यो, मनोरो डक्ट्रिनको कुरा कसले गर्यो, त्यसपछि कसले चाहिँ, मैले व्यक्तिगत रूपमा नाम लिन डराएको होइन, व्यक्तिगत रूपमा नाम नलिँदै भनेर
भन्नु नि भएको छैन। नाम लिन तपाईँ किन डराउनु भयो? पहिला त लिएर तपाईँले बकाइदा उहाँका राजदूतलाई भेटेर देशै बुझाउन लाग्यो भनेर पनि भन्नुभयो, आरोप लगाउनु
होइन, मैले तपाईँलाई हो एकदम एक्ज्याक्टली स्वर्णिम वागले तपाईँलाई नाम तपाईँले निकाल्नुहुन्छ, मैले नाम लिन नाम आज किनभने कसै किनभने व्यक्तिगत रूपमा भन्दा पनि विचारको रूपमा अगाडि बढाउँ भन्ने मेरो इच्छा थियो। त तपाईँले नाम भन्यो भनेर मलाई म डाइरेक्ट वाला नै मान्छे हो। उहाँको कुरोमा उहाँले नै सबै कुराहरू भइरहेको छ र यो सबै कुरा हेर्नुभयो भने
भनेको अबको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति स्वर्णिम वाग्ले हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको अगाडिको राष्ट्रिय शब्द उहाँहरूले हटाइदिए हुन्छ। त्यसपछि तपाईँलाई होइन अब
तपाईँले भनेर हटाउनु पर्ने? तपाईँ को हो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको?
त तपाईँको पार्टी त अराष्ट्रिय तत्त्वहरूको
लाज हुनुपर्छ है मुकुलजी, तपाईँ कोही पनि होइन राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले।
अराष्ट्रिय होइन। तपाईँले अघि पनि भनिसकेँ मैले 3 करोड नेपालीको सबै पार्टी हुन्छ। मैले नेपाली काङ्ग्रेसले के राख्नुपर्छ के राख्नुपर्छ त्यो पनि भन्न पाउँछ, सबै भन्न पाइन्छ।
तपाईँ साधारण सदस्य पनि हुनुहुन्न अहिले।
किनभने मेरो त त्यसमा त अदालतले पनि कुनै दिन त्यो लिखित आउँदाखेरि मेरो भूमिका बारेमा त्यहाँ केही न केही त लेखेकै हुन्छ। त्यसपछि तपाईँको के हो भन्दाखेरि चाहिँ यो अराष्ट्रिय तत्त्वहरूले होइन दलाल तत्त्वहरूले चाहिँ त्यसमा कब्जा गरिसकेको कारणले गर्दाखेरि त्यो दलाल तत्त्वबाट पार्टीलाई जोगाउनको लागि म अन्तिमसम्म प्रयास गर्छु मिलेसम्म। अब मलाई अदालतले सबै ढोके ढ्याक्कै बन्द गरिदिएको रहेछ भने त मैले के गर्न सक्छु र, तर मिलेकोसम्म ठाउँ रहेसम्म म म फेरि पनि अदालत जान्छु।
लड्छु होइन त। अदालतले यदि तपाईँको स्थायी रूपमा ढोका बन्द गरेको रहेछ भने चाहिँ तपाईँको विकल्प के हुन्छ? तपाईँ के गर्नुहुन्छ? अहिले धेरैले बुझेको के छ भने मुकुल ढकाललाई औपचारिक रूपमा अब राष्ट्रिय स्वतन्त्र पार्टीमा ढोका बन्द भयो, अब के गर्ला नि त मुकुल ढकालले भन्ने आम चासो चाहिँ तपाईँको आलोचकहरूलाई पनि छ, तपाईँका शुभचिन्तकहरूलाई पनि छ क्या।
कारण अब तपाईँ होइन, राष्ट्रवादी शक्ति निर्माणको कुरामा मैले तपाईँलाई अघि भनिहालेँ, राष्ट्रवादी शक्ति निर्माणको दिशातर्फ नै अगाडि बढ्ने हो।
त्यसो हुँदा राष्ट्रवादी शक्ति निर्माणको लागि हो भने त जानु न, राप्रपाले यत्रो आन्दोलन गरिरहेछ, ऊ त झन् आफूलाई राष्ट्रवादी कट्टर राष्ट्रवादी शक्ति भनेर दाबी गर्छ।
होइन, राप्रपा राष्ट्रवादी शक्ति होइन, ऊ पुरातनवादी शक्ति हो। होइन, ऊ त पुरातनवादी त्यो
तपाईँको सनातनको विषय पनि मिल्ने भयो,
पुरातनवादी कुरा पुरातन मान्छेहरूको हुँदैन।
सङ्घीयता खारेजीको विषय पनि मिल्ने भयो, धेरै एजेन्डाहरू त मिल्छ नि त राप्रपासँग तपाईँको।
पुरातन पुरा एजेन्डाको रूपमा त्यहाँबाट राख्ने बित्तिकै हुँदैन। त्यहाँनिरबाट मान्छेले जुन तरिकाले त्यहाँ पुरातन, त्यो पुरातन शक्ति हो, त्यो पुरातन शक्ति र राष्ट्रवादी शक्ति फरक हो।
अनि तपाईँले यी सबै चिज राष्ट्रवादभित्र त यी सबै पुराना चिजहरू पनि त अड्छन् नि त।
राष्ट्र पुराना चिजलाई पनि म भन्दैछु,
तपाईँले कन्जर्भेटिभ पार्टीको कुरा गर्नुभएको होइन त राष्ट्रवादी भनेर,
कन्जर्भेटिभ भन्ने शब्दसँग मलाई त्यति शब्दसँग मलाई अलिकति मेरो त्यसमा रिजर्भेसन छ त्यो शब्द, किनभने म तपाईँलाई होइन, मैले त्यो शब्दसँग गरेँ, तपाईँले भन्नु खोजेको अर्थसँग मैले त्यसलाई डिनाइ गरेको होइन।
अनि एकातिर राष्ट्रवाद पनि भन्ने, अर्कोतिर कन्जर्भेटिभ।
मलाई त्यो शब्दसँग, मलाई दक्षिणपन्थी भन्ने शब्दसँग यो शब्दहरू तपाईँको कुरा मिलेको छैन भन्ने कुरा हो। किन दक्षिणपन्थी भयो भने उत्तरपन्थी हुन्छ त, होइन? जब कन्जर्भेटिभ पार्टी यदि हो भने त्यसले फेरि फ्री इकोनोमीको कुरा भने त्यो कसरी कन्जर्भेटिभ हुन्छ त? यो शब्द तपाईँको के हो भन्दाखेरि कन्जर्भेटिभ
भन्नुहोस् त, तपाईँको कालान्तरमा कुनै दिन राप्रपाले बोलायो मुकुलजी तपाईँ जतिको मान्छे नेता चाहिन्छ हामीलाई भनाउनु जानुहुन्छ कि जानुहुन्न?
राप्रपासँग सम्भव छैन। राप्रपा पुरातन शक्ति हो। राप्रपामा तपाईँको के छ भन्दाखेरि चाहिँ पुरानो पञ्चायतकालदेखि नै गरेको र राप्रपामा भएका नेताहरू जो हुनुहुन्छ, केही ज्ञानेन्द्र शाहीहरू बाहेक, एक दुईजना व्यक्तिहरू बाहेक धेरैजना व्यक्तिहरूले त्यति बेला सबै सत्ता आफूसँग हुँदा पनि, सबै सत्ता सेना उहाँहरूसँग, कर्मचारी उहाँहरूसँग, वकिल उहाँहरूसँग, सबै ब्युरोक्रेट भनेको जे जे छ सबै राज्य उहाँहरूसँग हुँदाखेरि पनि आफ्नो शक्ति जोगाउन नसकेको तत्त्वहरू हो उहाँ।
कस्तो आफ्नो शक्ति जोगाउन नसक्यो भन्नाले
आफ्नो आफ्नो शक्ति भनेको उहाँहरूले जे जे कुराको विरोध गर्दै हुनुहुन्छ होइन, उहाँहरूले
आफ्नो अडानमा नरहेको, यही व्यवस्थाभित्र भोगविलास गरेको भन्न खोज्नु।
उहाँहरूले के हो भन्दाखेरि चाहिँ जुन व्यवस्थाको परिकल्पना उहाँहरूले गर्दै हुनुहुन्छ र जुन अहिलेको व्यवस्था आयो त्यो पुरानो व्यवस्थाको जुन उहाँहरूले वकालत गर्नुहुन्छ त्यो पुरानो व्यवस्था जोगाउन नसकेको, किनभने त्यो त्यस कारणले नै गर्दाखेरि तपाईँले यही भन्नुभयो, त्यस कारणले नो तपाईँले यो फेरि बुझ्नु भएन, नो पुरानो व्यवस्था जुन भनेको छ त्यो पुरानो व्यवस्था भनेको फेरि अन्तिममा ठ्याक्कै 2047 सालको संविधान भनेको होइन।
त्यो त कार्यशैली र आचरणको कुरा हो, त्यति मात्रै हो। कार्यशैली र आचरण भनेको सैद्धान्तिक रूपमा तपाईँ सहमत हुनुहुन्छ?
2082 सालको संविधानमा के चाहिँ एकदमै आधारभूत तहमा व्यापक रूपमा परिवर्तन गर्ने किसिमको कुरा हो। अहिलेको व्यवस्थाबाट चाहिँ देश बन्दैन भन्ने कुरा हो।
तपाईँ अहिलेको व्यवस्था भनेको गणतन्त्रबाट देश बन्दैन,
व्यवस्था भनेको तपाईँ गणतन्त्र राजतन्त्र भन्ने कुरा होइन।
शासकीय स्वरूपको कुरा न हो व्यवस्था भनेको।
व्यवस्था भनेको
कस्तो व्यवस्थाको कुरा गर्नुभयो?
तपाईँको कुरा तपाईँले यहीँनिरबाट सर्वोच्च अदालतको फर्मेसनको कुराहरू पनि आउँछ, मुख्य सचिव लोकसेवाको फर्मेसनको कुराहरू पनि आउँछ, कसरी चाहिँ लोकसेवा फर्मेसन भनेको यस तपाईँले अघि शासकीय स्वरूपमा तपाईँले होइन व्यवस्था सबै पर्नु पर्यो।
त्यो त प्रणालीगत सुधारको कुरा भयो। तपाईँ व्यवस्था भनेपछि त
व्यवस्था भनिसकेपछि तपाईँले एउटा त्यहाँनिरबाट राजा राख्ने कि राष्ट्रपति राख्ने भन्ने कुरा मात्रै तपाईँको व्यवस्था होइन। व्यवस्था भनेको जनताले अनुभूति गर्ने तर्क हो,
ठिक छ, भनेको तपाईँ राज संस्था पक्षधर होइन वैचारिक रूपमा, होइन होइन त?
होइन होइन।
गणतन्त्र के हो तर सुधारिएको गणतन्त्र अथवा लोकतन्त्र
म तपाईँको के हो भन्दाखेरि गणतन्त्र भनेको तपाईँको के हो भन्दाखेरि चाहिँ समूहले कलेक्टिभ डिसिजनले देश चल्नुपर्छ भन्ने पक्षधरलाई गणतन्त्र भनिन्छ। गणको मिनिङ पनि तपाईँ हेर्नुहोस् होइन, र सामूहिक नेतृत्वको आधारमा देश चल्नुपर्छ भन्ने कुरामा विश्वास गर्छु।
र प्रणालीगत सुधारहरू हुनुपर्छ भन्ने कुरा। अर्को कुरा तपाईँ
प्रणाली सुधार पनि तपाईँको यो स्टेप ल्याडर प्याटर्नले होइन, लिफ्टको आधारमा
त्यो त सबै पार्टीले मागिरहेको कुरा, नागरिकले मागेको पनि त्यही हो। अब तपाईँ यो कुरा भन्नुहोस् कि तपाईँ एमालेमा जान लाग्नुभयो भन्ने हल्ला पनि चलाएको थियो, केही डिस्कसन भएको थियो?
होइन। उहाँहरूले हल्ला त तपाईँको सबै गर्नुहुन्छ। म तपाईँको के हो भन्दाखेरि चाहिँ आजको दिनसम्म मार्क्सवादी या लेफ्टिस्ट, इभन काहीँ न काहीँ काङ्ग्रेस पनि लेफ्टै छ भन्ने एउटा कुरा हो मेरो।
काङ्ग्रेस त लेफ्ट होइन,
लेफ्ट हो बकाइदा समाजवाद, उहाँहरूको बिपीको समाजवाददेखि लिएर धेरै कुराहरू मार्क्सवादी दर्शनलाई उहाँहरूले फलो गर्नुभएको छ। राष्ट्रवादी शक्ति निर्माण हुनुपर्छ र नेपालमा राष्ट्रवादी शक्ति छैन र त्यो राष्ट्रवादी शक्ति निर्माण हुने कुरालाई अगाडि बढाउनुपर्छ भनेको। र यो कुरा मैले अगाडिको पार्टी खुल्नुभन्दा अगाडिको दस्तावेजमा पनि कुरा लेखेको छ। असार 7 गतेको असार 7 गतेको असार 7 गतेको असार 7 गतेको एमालेमा जाने कुरा भएको छैन।
होइन, कुरा नघुमाउनु न, एमालेमा जाने कुरा भएको हो कि होइन? भएको छैन।
असार 7 गतेको भिडियोमा पनि हेर्नुहुन्छ भने त्यहाँ पनि राष्ट्रवादी शक्ति खोल्ने कुरा गरेको छ। त्यो एक पन्ने हेर्नुभयो भने पनि त्यहाँ पनि राष्ट्रवादी कुरा गर्ने, राष्ट्रवादी शक्ति गर्ने कुरा गरेको छ। मैले विचारमा परिवर्तन गरेको छैन। जुन विचारको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्न खोजिएको थियो, त्यो कुरामा नै त्यहाँ काहीँ न काहीँ गएर त्यो बिग्रिन पुग्यो। त्यसलाई करेक्सन गर्नको लागि पार्टीमै फर्कनलाई मेरो एउटा प्रयास रहन्छ। त्यो प्रयास रहेन भने पनि राष्ट्रवादी शक्ति निर्माणतर्फ म अगाडि बढिरहन्छु।
अब तपाईँले त्यो जुन असारको समीक्षा प्रतिवेदनमा हाम्रो पार्टी त सकिन लाग्यो, सकिनै सक्यो एक हिसाबले हेर्ने भने त हाम्रो त अहिले चुनावमा गयो भने हामी निल खान्छौँ अथवा एकदमै अनएक्सपेक्टेड रिजल्ट आउँछ भनेर भन्नुभएको थियो। अहिले रवि लामिछाने जेलमा छन् पूर्वपक्षको लागि भैरवा कारागारमा, तर जनतामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको प्रेम झन् यो घट्नुको साटो, लोकप्रियता घट्नुको साटो बढिरहेको देखिन्छ।
कुनै पनि घरमा घरमुलीको मृत्यु भयो भने कुरो के हुन्छ भन्दाखेरि त्यो घरमा त एक्लो हुन्छ, त्यो घरमा त समस्या हुन्छ। तर 45 दिनसम्म हाम्रो नेपालीको हाम्रो सनातन संस्कृति अनुसार पनि त्यो घरमा भिड लाग्ने प्रचलन हुन्छ। अहिले रवि दाईको राजनीतिक रूपमा मृत्यु भइसकेको कारणले गर्दाखेरि त्यो भिड लागेको हो।
भनेको अहिलेको त्यो भिड हो भन्नु खोज्नु।
यो 45 दिन चलिरहेछ,
हेर्दै गर्नुहोस् है मुकुलजी, यो तपाईँको क्लिप बाँकी रहन्छ। 84मा राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत ल्याउँछ भनेर लागिरहेछन् नेताहरू, सांसदहरू।
45 दिन चलिरहेछ।
भाषण सुन्नुहोस् त, सुन्नुहुन्छ होला नि तपाईँ त झन् राष्ट्रिय स्वतन्त्र पार्टीको चियो चर्चा गर्नुहुन्छ भन्ने आरोप छ।
उहाँहरूले मलाई एउटा कुरा के हो भन्दाखेरि चाहिँ त्यो जति बेला चाहिँ स्वर्णिम वाग्ले गरिसकेपछि पार्टीको सबभन्दा बढी पिक थियो त्यति बेला किनभने दाग सागदेखि लिएर धेरै कुराहरू हामीसँग केही पनि थिएन र त्यति धेरै विरोधी पनि थिएन। त्यति बेला हामीसँग म आफैले भेट्दाखेरि पनि स्टडी गर्दाखेरि 121सम्म पुगेको हो होइन। बहुमत त हामीले भन्नको लागि हामी भन्छौँ जहिले पनि कहीँ पनि होइन।
त्यति बेला 121 सिट ल्याउँछौँ भन्ने थियो।
त्यति बेला होइन 121 हाम्रो
ए
पुगेको अनुसन्धानमा पुगेको हो। अहिले पुगेको छैन। अहिले पछिल्लो पटक तपाईँको के हो भन्दाखेरि चाहिँ जुन भिड लागेको छ 84 आउनु, तपाईँले यति दिमाग लाउनु पर्यो। पार्टी चुनावमा गइसकेपछि जब 2.5 वर्ष भयो, 3 वर्ष भयो खोलेको, 2.5 वर्ष भयो यात्राको, 2.5 वर्ष, 2.5 वर्षमा संस्थापक महामन्त्री छैन, संस्थापक सभापति छैनन्, संस्थापक उपसभापतिको माथि तरबार झुन्डिसक्यो। हामी तिनजना तरबार त उहाँको त तरबारमा त धेरै कुरा छ।
के तरबार झुन्ड्यो? डिपी एरियलमाथि के तरबार झुन्ड्यो
उहाँको त त्यो स्वर्णिम वाग्लेले शेरबहादुर देउवा भेटिसकेपछि के के घटना घटे सबैले बुझ्नु पऱ्यो नि त।
भनेपछि अब तपाईँहरू दुईजना पछाडि डिपी एरियलमाथि पनि आक्रमण हुनसक्छ, राजनीतिक आक्रमण
होइन, मैले एउटा कुरा तपाईँलाई भन्दैछु के भन्दाखेरि चाहिँ त्यहाँनिरबाट गल्ती चाहिँ भएको छ। फेरि उहाँबाट गल्ती भएको छ।
डिपी एरियलबाट।
त्यो गल्तीको के हो भन्दाखेरि चाहिँ त्यो गल्ती भएको कुरा उहाँलाई थाहा थियो। त्यो भइसकेपछि उहाँले नेपाली काङ्ग्रेसका सभापतिलाई भेट्नुभयो। नेपाली काङ्ग्रेसको सभापति भेटिसकेपछि ती कुरा काङ्ग्रेसले सदनमा आवाज उठायो र ती आवाज उठिसकेपछि त्यस सम्बन्धीमा मैले सुनेको र पार्टीकै साथीहरूले पनि विभिन्न अन्तर्वार्तामा भन्नुभएको छ, उहाँमाथि अनुसन्धान भइरहेको छ।
तपाईँ त खुसी हुनुहुन्छ होला।
मैले तपाईँको के हो भन्दाखेरि पहिलो कुरा के हो भन्दाखेरि यो राजनीतिमा चाहिँ एउटा यस्तो यस्तो कुरामा खुसी हुने दुखी हुने या चाहिँ यस्तैमा चाहिँ
तपाईँ निकालिँदा धेरै खुसी भएको थियो भनेर आफै भन्नुभएको होइन त?
अवचलित हुनुपर्ने कस्तो कस्तो
तपाईँ निकालिँदा धेरै खुसी भएको थियो त्यो पार्टीमा भनेर आफै भन्नुभएको थियो तपाईँले। अनि उनीहरूलाई
मैले तपाईँलाई भन्दैछु त, जो त्यो शक्ति आजको दिनमा म तपाईँलाई रवि लामिछाने थुन्ने शक्ति र मलाई नफर्काउने शक्ति एउटै हो भन्ने कुराको पनि म तपाईँलाई प्रमाण दिन्छु अर्को तपाईँलाई, किनभने त्यो खुसी भएको भनेर यहाँ त किनभने जनता सोझा छन् हेर्नुहोस्, जम्मा जम्मी एभरेज आइक्यू 42 भनेर रिपोर्टहरू पनि छ हामीसँग। जनता सोझा छन्, जनतालाई धेरै कुरा थाहा छैन, जनता के कुरा भएर कसो भयो भनेर जनतालाई धेरै कुरा थाहा छैन। त्यो थाहा नभइसकेपछि त्यसलाई के हो भन्दाखेरि म्यानिपुलेसन भन्ने कुरा गर्छन्। धेरैजनाले बोलेपछि अन्त कहिलेकाहीँ त्यो कुरा उहाँहरूलाई सत्य लाग्न सक्छ। त्यसपछि के हो भन्दाखेरि चाहिँ तपाईँले हेर्नुहुन्छ भने यदि किनभने थुन्नुपर्छ भन्ने शक्ति पनि त मान्छे पनि त धेरै छन् होइन। यदि पुराना दलका मान्छे पनि जोड्ने हो भने त धेरै नै छन्। अहिले तपाईँको उहाँलाई ठगो भन्ने पनि सोसियल मिडियामा त आधा त आइरहेको हुन्छ, आधा त अन्तिममा फेरि हस्ताक्षरकर्ताको पनि आइरहेको हुन्छ। त्यो थुन्ने भन्ने शक्तिले चाहिँ यदि मलाई समर्थन गरेको भए मेरो सोसियल मिडियामा के हुन्थ्यो भन्दाखेरि चाहिँ यसरी चाहिँ डिफेमेसन हुँदैन थियो। किनभने त्यहाँ किन भन्दाखेरि चाहिँ थुन्ने शक्तिले मलाई मेरो पक्षमा लागेको भए उनीहरू मेरो त्यहाँनिरबाट काउन्टर डिफेन्स त्यहाँबाट आउँथ्यो।
किन गरेन त तपाईँलाई समर्थन किन गरेन?
तर उनीहरू के चाहन्थे भन्दाखेरि या उनीहरूको पहिलो रणनीति के थियो भन्दाखेरि चाहिँ मुकुल ढकाललाई निकाल्ने, त्यसपछि मुकुल ढकाललाई फर्काउन नदिने र रवि लामिछानेलाई थुन्ने। भनेपछि यो शक्ति एउटै हो।
ल, यो कुरालाई मान्यो, ल तपाईँको यो कुरालाई एकछिनको लागि मान्ने हो। त्यसो भए तपाईँले त्यो बिचमा रवि लामिछानेको त्यति धेरै उचितो किन काट्नुभयो, जो आफै ओह्रालो लागेको मृग जस्तो भएका थिए त्यति बेला आफ्नै साथी? तपाईँलाई त त्यो बाहुबली फिल्म हेर्नुभएको छैन, बाहुबली फिल्म हेर्नुभएको छ भने तपाईँलाई त कटप्पा भन्छन् त,
होइन, मैले फेरि तपाईँले यो फेरि तपाईँले होइन तपाईँले फेरि एउटा कुरा त्यहाँनिरबाट बुझ्नु भएन। फेरि पहिलो कुरो के हो भन्दाखेरि चाहिँ मैले तपाईँलाई भनिरहेको छु, म लक्ष्मण बनेर हिँडिरहेको थिएँ होइन, उहाँलाई राम सोचेर, उहाँ रावण निस्केपछि म विभीषण भएको होइन।
तपाईँ त बाहुबलीको कटप्पा हुनुभयो भन्छन् त।
यसमा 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 त्यो कटप्पामा त्यसमा पनि हेर्नुभयो भने विभीषणकै क्यारेक्टरलाई ल्याउन खोजेको। त्यसपछि तपाईँले कुरा कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मैले सबभन्दा सुरुमा के हो भन्दाखेरि चाहिँ सहकारीसँग सम्बन्धित प्रश्नलाई मेरो प्रतिवेदन पनि हेर्नुभयो भने एकदमै सफ्ट ल्याङ्ग्वेजमै छ। जनतामा धेरै प्रश्नहरू उब्जेका छन्, ती प्रश्नहरूलाई क्लियर गर्नुहोस् भनेर भनेको। त्यसपछि त्यो क्लियर गर्नुहोस् भनिसकेपछि चाहिँ उहाँले त्यसपछि चाहिँ उहाँलाई किनभने त्यसपछि मुकुल विरुद्धमा लाग्यो भनेदेखि लिएर धेरैतिर उहाँको पनि दिमाग भरे। त्यो दिमाग भरिसकेपछि के थियो भन्दाखेरि म त के हो भन्दाखेरि त अब तपाईँ बस्नु न, ऋण तिर्दिनु पऱ्यो, ऋण तिर्दिएपछि त एक लेभलको त पैसा यताउति भएको थियो भन्ने कुरा आउँछ। मैले फेरि उहाँले पैसा गर्नुभएको छैन, उहाँले त्यो पैसा तिर्नुपर्छ भन्ने पक्षको मान्छे हो म। म हिजो पनि थिएँ, आज पनि छु। तर त्यो पैसा तिर्दिएको भए सुरुमा यो समस्या हुँदैन थियो भन्ने मेरो लाइन थियो।
सहकारीको पैसा
तर उहाँलाई के हो भन्दाखेरि चाहिँ पैसा पनि जोगिन्छ, एउटा हातको लड्डु, अर्को हातको राजनीतिक प्रतिशोध, दुईवटा हातको लड्डु भन्ने तरिका जानुभयो।
होइन, अहिले परिस्थिति प्रतिकूल छ रवि लामिछानेको, त्यो भएर जे अनुमान लगाए पनि भयो, उसलाई आरोप लगाइदियो भने उनीहरूले गर्दा भयो भन्दा पनि भयो, उनीहरूले भन्दा मुकुलले गर्दा यो सबै भयो, मुकुलले कुरा लगाइदियो होला उसलाई भनेर भन्ने पनि भयो, जसले जे आरोप लगाए पनि भयो क्या।
यो रिस्की छ भन्ने कुरा हो होइन। अनि मेरो त लिखित लिखित कुराहरू छ त।
अहिले यति बेला परिस्थिति त्यो छ नि त।
मैले लगाएको आरोपमा मैले लगाएको आरोपमा मैले तपाईँको कहिले पनि डिनाइ गरेको छैन। मैले के भनिरहेको छु, ऋण भनेको भए ठगी हुनु हुँदैन थियो। मैले त्यति बेला तपाईँले त्यसपछि किनभने मैले त्यसपछि ऋण तिर्ने भन्ने कुरा गर्दाखेरि ए त्यसपछि उहाँनिरबाट कारवाही गर्न आइसकेपछि त्यसपछि ठगोस् भनेको कुरो सिम्पल छ। अहिले पनि म त्यही कुरा छु। उहाँले अहिले बिगो तिर्छु भन्ने कुरा आइसकेपछि त परिस्थिति उहाँले पनि त मोड्नु भयो नि त। त्यो परिस्थिति मोडेपछि अनि हिजो मैले यही कुरा गर्दाखेरि अब कसले फसायो त?
सम्पत्ति शुद्धिकरणको मुद्दा हुँदैन थियो भने त उहाँलाई त यता मुद्दा त सजिलो थियो।
सम्पत्ति शुद्धिकरणको कुरा पनि सुन्नु फेरि, सम्पत्ति सङ्गठित तपाईँलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि यहाँ पनि फेरि एउटा ट्विस्ट छ यसमा।
सम्पत्ति शुद्धि सङ्गठित अपराध
सम्पत्ति शुद्धिकरणको के हो भन्दाखेरि चाहिँ तपाईँको यो कानुन परिवर्तन भयो। हेर्नुहोस्, हामी नै संसद हुँदा, रवि लामिछाने संसदमा हुँदा, यी पार्टीका साथीहरू सबै संसदमा हुँदाखेरि कानुन परिवर्तन भएको। त्यो कानुन परिवर्तन भइसकेपछि त्यसले के गर्दा भने पहिला पहिला सम्पत्ति शुद्धिकरण विभागले मात्रै मुद्दा लाउँथ्यो छुट्टै। त्यसपछि त्यसले के कानुन बनाए भन्दाखेरि चाहिँ हाम्रै पार्टीका साथीहरूले के कानुन बनाए भन्दाखेरि चाहिँ यो सम्पत्ति शुद्धिकरणमा चाहिँ अन्य अन्य मुद्दा लागेछ भने पनि त्यसले यदि कालो सम्पत्ति कमाएको छ भने त्यो कालो सम्पत्तिको चाहिँ अन्तर्गत चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन पाइने, त्यसैबाट पुलिसले पनि लगाउन पाइने भनेर उहाँहरूले कानुन बनाउनु भयो। त्यो नयाँ कानुनले जो हाम्रो पार्टीका साथीहरूले या स्वयं रवि दाईले पनि साइन गरेको कानुन छ, त्यो कानुनको दफा मलाई लागेको हो। त्यो बुझ्नु पऱ्यो नि, यो त टोटल उ छ त
अनुसन्धान गर्न पाउने, सम्पत्ति शुद्धिकरणको मुद्दा त सम्पत्ति शुद्धिकरणले लगाउने भयो,
होइन। पहिला अहिले पुलिसले पनि लाउन पाउँछ
अनुसन्धान गर्न पाउने भयो पुलिसले।
होइन। अहिले तपाईँको नयाँ ऐन चेन्ज भएको छ, यो भर्खर चेन्ज भएको छैन।
तपाईँलाई के लाग्छ 2084 साल अब पहिलो त रास्वपाको अधिवेशनै आउँदैछ, त्यो अनिवार्य गर्नै पर्ने बाध्यात्मक यो फागुनमा है,
हजुर होइन, राष्ट्रसभाको अधिवेशन त 2084 साल मङ्सिरसम्म हो बाध्यात्मक चाहिँ।
अहिले यो फागुनमा हो, अहिले फागुनको गर्नै पर्ने त्यस्तो बाध्यता होइन।
तपाईँले बाध्यतावाला चाहिँ सार्न पाइन्छ, त्यो बाध्य छैन। बाध्यता चाहिँ 84 मङ्सिरसम्म हो।
र यो महाधिवेशनलाई टार्गेट गरेर पनि हुनसक्छ। रवि लामिछाने जति सक्दो छिटो कारागारबाट मुक्त हुन खोजिरहेको देखिन्छ होइन। अब 84को चुनावको त रास्वपाले अहिलेदेखि नै एक लेभलको प्रचार गरिरहेछ, तयारी गरिरहेको देखिन्छ। 84मा रवि लामिछाने छुट्ने सम्भावना अथवा उहाँले फेरि चुनाव लडेर जितेर आएर प्रधानमन्त्री हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? तपाईँको देख्नुहुन्न?
म देख्दिनँ त यो, किनभने उहाँलाई त्यो जमिन मुनि गाड्ने बेलामा एउटा 48 लस अफ पावर भन्ने एउटा किताब छ, त्यसमा राजनीतिकर्मीहरूले पढ्नुपर्छ। दुश्मनलाई जमिनको त्यति तल गाडा कि जतिसम्म तिमी सक्छौ, डोजरले सकिन्छ भने डोजरले नै जमिन खन्ड गाड्नुपर्छ भन्छ। आफूले यसो गाडेर भयो भन्ने होइन। र उहाँलाई प्रत्येक पटक अघि मैले भनिहालेँ, किनभने ऋण तिर्दिने भन्ने मेरो सल्लाह सुझाव मान्नुभएको कुरो सकिन्थ्यो।
त्यसपछि यो सबै कुराहरू गर्दा किनभने ऋण तिरेपछि ठग भइस् भनेर भनेकै हो मैले, म फेरि भनेको होइन भनिरहेको छैन मैले। यो सबै कुरा गर्दै गर्दै त्यसपछि पहिला एसपीलाई बिच्काउनु भयो, त्यसपछि सर्वोच्च अदालतका न्यायाधीशहरूलाई नै सामाजिक सञ्जालबाट प्रहार गर्नुभयो। यो सबै कुराहरू अघि तपाईँको अघि भएको एउटा छिद्रलाई पनि उहाँहरूले प्रयोग गर्नको लागि अगाडि नै प्रयोग गर्न लाउनु भयो। यो सबै कुराहरू हेर्दाखेरि उहाँलाई चाहिँ तल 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 गाड्ने काम भइरहेछ।
पुराना अथवा परम्परागत भनिएका दलहरूले त रवि लामिछानेलाई ब्याक गराउन चाहन्थे, आफ्नै पार्टीभित्रबाट पनि गाड्न चाहन्छन् भन्ने तपाईँको आशा हो।
पुरानो दलहरूले गर्ने कुरा आफ्नो ठाउँमा छ, पुरानो दलहरूले मात्रै चाहेर हुँदैन। हेर्नुहोस् यो देशमा तपाईँ के हो भन्दाखेरि हेर्नुहोस्,
किन नचाहनु? काङ्ग्रेस र एमालेको यत्रो शक्तिशाली सरकार छ, गृहमन्त्री काङ्ग्रेस, प्रधानमन्त्री एमालेको, दुईजना मिलिसकेपछि एउटा रवि लामिछानेलाई हेर्नुहोस् न,
दलहरूले चाहेर मात्रै त के यो संसारको नियम हो। हेर्नुहोस्, नेपाली नेपाली मिल्यो भने अन्त्यमा विदेशले पनि केही गर्न सक्दैन, होइन?
हेर्नु त एउटा रवि लामिछानेलाई यति धेरै गर्नुपर्छ भन्ने त पब्लिकमा त्यो सेन्टिमेन्ट छ नि त।
होइन, एउटा नेपाली नेपाली मिल्यो भने विदेशले पनि केही गर्न सक्दैन, घर घरभित्र मिलेपछि कसैले केही गर्न सक्दैन, अन्त्यमा गर्ने भनेकै फुटाएर हो
तपाईँ नै हो हिजो रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ देशको, यो देश बनाउने हो भने भनेर भन्ने मान्छे तपाईँ नै हो।
भनेको हो नि त।
आज हेर्नुहोस् त, तपाईँको ती पुराना साथी, तपाईँको दाई, तपाईँको पार्टीको सहयात्री जेलको एउटा कालो कोठरीमा होइन, जहाँको झ्याल पनि बन्द गरिएको छ, हावा पनि छिर्दैन भनेर भनिएको छ, त्यस्तो ठाउँमा बसेका छन्।
हो
उनलाई राजनीतिक प्रतिशोध होइन भनेर तपाईँ खुसी खुसी भन्नुहुन्छ, होइन जस्तो लाग्छ? अलिकति त कतै कतै मनभित्र
राजनीति तपाईँ यसलाई म अर्को तरिकाले व्याख्या गर्छु तपाईँलाई। भारतमा तपाईँको के हो भन्दाखेरि चाहिँ ब्रिटिसहरूको उपनिवेश थियो भारत, र ब्रिटिसहरूको उपनिवेश विरुद्ध लड्नको लागि महात्मा गान्धी चाहियो, जो चाहिँ धोती लगाएर आउँथे। नेपाल चाहिँ अहिले भ्रष्टाचारको उपनिवेश छ, भ्रष्टाचार ठगीहरूको उपनिवेश भएको छ, र यो भ्रष्टाचार र ठगीहरूको उपनिवेश विरुद्ध लड्नको लागि धोती नै लगाएर आउनुपर्छ। यदि त्यो नलगाएर चाहिँ तपाईँ पनि आफैमा त्यहीँनिरबाट छ भने चाहिँ उनीहरूले न ब्रिटिसहरूले छोड्नेवाला थिए न अहिलेका भ्रष्टाचारीहरूले छोड्छन्। यति चाहिँ यदि लड्ने हो भने गान्धी भएर आउन तयार हुनुपर्छ।
रवि लामिछाने गान्धी भएर आएनन्।
यो एकदम एकदम सिम्पल कुरो हो। जो आए पनि अन्तिममा त्यसरी हान्छ। र यो नेपालको मात्रै होइन, मैले पछिल्लो पटक संसारमा कुन कुन राजनीतिक दलहरू नयाँ उदाए, कसरी तिनीहरूको पतन भयो, कसरी तिनीहरूलाई के के तरिकाले हटाइयो, के के गरे भन्नेसम्मको मैले यो अध्ययन पनि गरेको छु। यो तपाईँले हेर्नुभयो भने यो सबै कुरामा थाइल्यान्डमा तपाईँको पार्टी नै खारेज गरिदिएको छ, होइन? फर्स्ट पार्टी भएको थाइल्यान्डमा त तपाईँको म याद गर्छु, तपाईँलाई भनिदिन्छु, फर्स्ट पहिलो ठुलो दल भएको खारेज गरिदियो।
रासोपाले मूलधारको राजनीतिमा आफ्नो सशक्त उपस्थिति जनाइरहेको, संसदमा पहिला यसरी चाहिँ हाक्का हाकी ठुला नेताहरूलाई भ्रष्टाचारको केसमा चाहिँ औँला उठाउन कसैले सक्दैन थियो, रासोपाका जुझारु युवा सांसदहरूले उठाएको भनेर जनता त प्रभावित छ नि त।
त्यही त कुरो भन्दैछु तपाईँलाई। अब उहाँहरूले चारवटा औँलाले पनि देखाउनु भयो होला, एउटा औँला देखायो, चारवटा औँला देखाउँछ, तर उहाँले चारवटा देखाउनु भयो, एउटाले औँला देखायो, त्यो एउटामा अन्तिममा कुरो हो। यो कुरा जुन छ यसलाई यस्तो तरिकाले रुट कजमा नगइकन यो समाधान हुनेवाला छैन। व्यक्तिलाई तोकेर अगाडि बढ्दाखेरि व्यक्तिवादी दुश्मन भन्छ। त्यही भएर तपाईँलाई अघि पनि मैले व्यक्तिको नाम नलिउँ भनेर भनेको, तर मैले लिइसकेको कारणले गर्दाखेरि मैले फेरि लिँदिएको मात्रै हो। र अलिकति स्पष्ट होस् भनेर पनि व्यक्तिलाई डाइरेक्ट तोकेर हुने जुन तरिकाले हामीले राजनीति अगाडि बढाएको छ, मैले त बारम्बार नबोल्नुहोस् भनेर भनेको हुन्छ, पत्रिकामा पनि धेरै बोलेर बिग्रियो भनेर भनेको छ। राजनीतिक एङ्गलबाट गर्नुपर्ने कुराहरू भएन। अहिले तपाईँले भन्दै हुन्छ चुनाव प्रचार प्रसारमा अहिले खटेको सबै गर्दाखेरि यो चाहिँ तपाईँको प्ले स्टेसन भन्ने हुन्छ एउटा, तपाईँलाई थाहा छ, यो टिभीमा खेल्छ गेम। त्यो प्ले स्टेसन खेल्दाखेरि फिफामा चाहिँ तपाईँको सुरुमा चाहिँ स्प्रिन्ट गरेपछि त्यो बहुत कुद्छ, हाफसम्म चाहिँ तपाईँको जितिन्छ कि पुरै जितिन्छ कि जस्तो लाग्छ, हाफपछि त्यो प्लेयर थाक्छ। त्यो गेमहरू खेल्ने मान्छेलाई चाहिँ अलिअलि रणनीति कसरी बनाउने भन्ने कुराहरू थाहा हुन्छ। अहिले जसरी साथीहरू दौडिनु भयो, त्यो स्प्रिन्ट चाहिँ जुन फिफाको अघि भन्ने जस्तो जुन कुद्ने, त्यो कुद्ने छिटो कुद्यो भने चाहिँ त्यसले थाक्छ र यो तरिकाले जाँदाखेरि समय, ऊर्जा र पैसाको मात्रै सकिन्छ। यो एकदम एकदम यो दिमागको गेम हो क्या।
2074मा रासोपा
यो तपाईँको यो खटिएर ए पुरै अर्को गरेर हुनेवाला छैन। यदि संसदभन्दा बाहिरको शक्ति हुँदाखेरि चाहिँ तपाईँले गर्ने के हो भन्दाखेरि चाहिँ फेरि खटिएरै गर्ने हो, होइन?
भनेको अहिलेको माहौल
चुनावदेखि चुनावसम्मको कुराहरू मात्रै राजनीति होइन
2084 सालमा बहुमत ल्याउँछौँ हामी भनेर लागिरहेको रासोपा
भनेर त सबैजनाले भन्ने हो।
कति ल्याउला तपाईँको अनुमान?
मैले तपाईँको म भन्दैछु तपाईँलाई, मैले चाहिँ यो सबै कुराहरू हेर्दाखेरि त्यति बेलासम्म त रहला र भन्ने कुरा जस्तो लाग्छ।
ए, रासोपा रहँदैन भन्ने तपाईँको निचोड अथवा अनुमान
होइन, रहन त रहन्छ कागजमा,
कागजमा मात्रै,
कागजमा रहन्छ, तर त्यति बेलासम्म उहाँहरूले अब पार्टी होइन, उहाँहरूले अब रहन न यहाँनिरबाट, किनभने जसरी चाहिँ कस्तो छ भन्दा म तपाईँलाई भन्छु, विदेशी दलालको कब्जामा पहिला सबभन्दा सुरुमा पार्टी जान्छ।
एउटा पनि सिट जित्दैन कि लडीभिडी गरेर
यसको यो गेम तपाईँको सुरु हुन्छ रूपन्देहीको उपचुनावपछि, सकेसम्म तपाईँलाई भन्दैछु एनपिएल पछि, होइन, यो एनपिएल पछि, एनपिएलको बिचमा मान्छे चाहिँ एनपिएल पछि यसको गेमको सुरु हुनको लागि अलिकति टाइम त लाग्छ, तर यो गेम तपाईँहरूले देख्न थाल्नुहुन्छ बाहिर पनि, पार्टीभित्र गेम बाहिर पनि तपाईँहरूले छनक पाउन थाल्नुहुन्छ।
पार्टीभित्रको।
अहिले त तपाईँहरूले जो मिडिया गर्नुहुन्छ अलिअलि छनक पाउनु भएको छ, तर लेख्ने गरी पाउनु भएको छैन होला। त्यति बेला तपाईँहरूले लेख्ने गरी छनक पाउनु थाल्नुहुन्छ र जनताले पनि त्यो छनक बुझिसक्छन्, होइन। र त्यो छनक अब तपाईँको रूपन्देहीको उपचुनावपछि र एनपिएल नेपाल प्रिमियर लिगमा सबै देशको ध्यान क्रिकेटतिर जान्छ, त्यो छनक त्यतातिरबाट त्यसपछि त्यो सँगसँगै यहाँ त्यसपछि सुरु हुन्छ। र त्यसपछि कोड डिग्रेडेसनमा आउँदाखेरि उहाँहरूले पार्टी नै काङ्ग्रेसमा गएर मिसाइदिनु भयो भने अचम्म नमान्नुहोस्।
ए, रासोपालाई जुन अहिलेको
अब म रासोपालाई चाहिँ म अब कस्तो हो भन्दाखेरि चाहिँ म रासोपालाई चाहिँ मलाई त्यो भन्नलाई अलिकति अमिलो लाग्छ। मैले हिजो पनि रविलाई हुन्छ नि क्लबबाट अब स्वर्णिम वाग्ले क्लबतिर भन्ने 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 कुरा हो। अब त्यो क्लब चाहिँ होइन, होइन त्यो क्लब चाहिँ त्यही भएर मलाई मेरो पार्टी चाहिँ तपाईँको किनभने अन्तिममा भयो भने फेरि रासोपा नै भन्नलाई मलाई, किनभने रासोपा भनेको एउटा इमोसन पनि हो, रासोपा भनेको एउटा मुभमेन्ट पनि हो।
होइन, त्यो त क्लब भनेको त तपाईँको फ्रस्ट्रेसन हो, त्यो तपाईँको फ्रस्ट्रेसन हो।
यो सबै कुराले गर्दाखेरि चाहिँ त्यो मुभमेन्ट, इमोसन, विचार भन्ने कुरा त कसैले गएर मिसाउँदैमा मिसिने कुरा त होइन, तर पनि फेरि डाइल्युट त हुँदो रहेछ। त्यो संस्था जुन छ त्यो संस्था चाहिँ अझै पनि हुनसक्छ।
तपाईँलाई अहिले अदालतको यो निर्देशनात्मक आदेश आयो, यो के हो भन्ने त अहिले अझै क्लियर हुन बाँकी छ। अहिले चाहिँ रासोपामा हुँदाखेरि गरेको गतिविधि अथवा लिएको निर्णयप्रति पछुतो छ कि छैन?
कुन निर्णयप्रति पछि त उहाँहरूले पनि भन्नुभएको छैन। अस्ति अदालतमा पनि न्यायाधीश स्वयंले पनि सोद्धाखेरि उहाँले पनि भन्नु भएन कुन निर्णय, कुन बोली, कति बेलाको बोली, के बोलेको कुरा गलत भयो
त्यो सबै जनतालाई थाहा छ त, तपाईँ आफै भन्नुहोस् न त के के कारण हो भनेर भन्नुहोस् न।
के भन्नु पऱ्यो नि त, के हो? होइन सबैजनाले त्यस्तो भन्छन्, त्यस्तो प्रतिवेदन गलत थियो
तपाईँले प्रतिवेदन बनाउनु भयो जुन आफ्नै पार्टीलाई लाञ्छित गरेर आफ्नै पार्टीको लोकप्रियतालाई ढाकछोप गर्ने गरी नागरिक चाहिँ रासोपा रासोपा भनिरहेको छन्, तपाईँ चाहिँ रासोपा सिद्धिसक्यो भनेर प्रतिवेदन बनाइदिने महामन्त्री भएर
होइन। पहिलो कुरा तपाईँले त्यो होइन त्यस्तो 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 तरिकाले तपाईँको देश बनाउने कुरा भनेको म देश बनाउने कुरालाई सुन्नुहोस्,
जनताले जे बुझेको, जनताले बुझेको कुरा तपाईँमा राखेको मैले। अनि तपाईँले त्यो प्रतिवेदन पार्टीमा बुझाउनुभन्दा अगाडि मिडियामा लिक गरिदिनु भयो।
मिडियामा लिक गरेको छैन, गलत कुरा हो। तपाईँ प्रतिवेदन र मैले लेखेको प्रतिवेदन केन्द्रीय समितिको निर्णयभन्दा अगाडि या मलाई निलम्बन गर्नेभन्दा अगाडि मेरो प्रतिवेदन तपाईँको मिडियामा आएको कुनै पनि प्रमाण ल्याउनुहोस्, आजीवन राजनीति गर्दिनँ होइन, भने कुनै पनि तरिकाले
तपाईँ मिडियासँग प्रतिवेदन बाहिर आउनुभन्दा अगाडि मिडियासँग बोलेको हो कि होइन? पार्टी त सिद्धियो अब भनेर भनेको कि होइन?
उहाँसँग एग्रिमेन्ट गरेर बोलेको छु। रवि दाईसँग गृह मन्त्रालयमा भेटेर एग्रिमेन्ट गरेर प्रमाण दिन्छु, त्यसको पनि भिडियो प्रमाण छ एग्रिमेन्ट गरेर बोलेको भनेर। मैले त्यो बोलिसकेपछि त्यसको त्यो भिडियोमा मेरो कुरा मात्रै भाइरल भएको छ। त्यसपछि पत्रकार साथीहरू त्यति बेला उहाँ निस्किनु भएको छ, उहाँ निस्केपछि गएर रवि दाईलाई सोधेको छ महामन्त्रीले यस्तो यस्तो बोल्यो भनेर। उहाँले भन्नुभएको छ कि महामन्त्रीले नबोले कसले बोल्छ भनेर भन्नुभएको छ।
त्यो त ढाक्नु पऱ्यो नि त, ढाक्नु पऱ्यो।
तपाईँलाई म भिडियो प्रमाण दिन्छु मेरो।
आफ्नो विश्वासपात्र भनेको महामन्त्रीले त्यत्रो चाहिँ गाली गलौज गरेर गइसक्यो भने त ढाकछोप त गर्नु पऱ्यो नि।
अनि अनि हो होइन, उहाँले नो ढाकछोप पो छैन त्यहाँनिरबाट। उहाँले त्यो बकाइदा मैले भित्रबाट गएर मेरो 5-6वटा 7वटा पोइन्ट थियो, दुईवटा पोइन्ट उहाँले काटिदिनु पनि भएको हो होइन, बाँकी रहेको 5वटा पोइन्ट बोल भनेर भनेको हो। त म बोलेँ, म बोलेपछि गएर त्यसपछि गएर अन्तिममा उहाँलाई पत्रकार साथीहरू त्यसपछि उहाँसँग गएर सोधेको छ, त्यसपछि उहाँले महामन्त्री नबोले कसले बोल्छ भनेर भन्नुभएको छ। म पार्टीभित्र सङ्घर्ष नगरिकन कसरी पार्टी बन्छ, पार्टीको एनालाइसिसको कुराहरू यसलाई चाहिँ अगाडि बढाउँदै जाने कुरा हो होइन भनेर उहाँले त्यसपछि त्यो भन्नु पनि भएको छ। र त्यसपछिको गेम भएको त हो होइन।
ठिकै छ, तपाईँलाई कुनै आत्मालोचना अथवा कुनै खालको पछुतो छैन?
अब मैले तपाईँको होइन, तपाईँको पहिला भन्नु पऱ्यो नि त के कुरामा। पहिलो कुरा तपाईँले भन्नुभयो अघि त्यहाँनिरबाट रवि दाईसँग एग्रिमेन्टमा बोलेको मैले त्यसको भिडियो प्रमाणसहित भनेर भने, प्रतिवेदन कुरा सार्वजनिक गरेको भन्नुभयो, प्रतिवेदन सार्वजनिक गरेको ल्याउनु भनेर भन्ने त्यो छैन, त्यो हल्ला फैलाएको मात्रै हो, ल्याउनु पऱ्यो नि त, हल्ला फैलाएको मात्रै हो।
अरू पनि हुन सक्छन् जस्तै
जस्तो मैले प्रतिवेदन सार्वजनिक गरेको थिइनँ, प्रतिवेदन सार्वजनिक गरौँ भनेर हल्ला फैलाइयो पहिलो कुरा होइन। प्रतिवेदन त थिएन नि त, तपाईँ पनि मिडियामा हुनुहुन्छ, तपाईँले प्रतिवेदन थियो त थिएन नि त, कारवाही पछि पनि मैले दिएको होइन नि त, पार्टीबाट पाउनु भएको हो नि त होइन, तपाईँ होइन
होइन, तपाईँको प्रतिवेदनको अंश त पहिल्यै छापछाप्दै भइसकेको थियो, शिलापत्र.com छापेको थियो पहिले।
कहाँ छ प्रतिवेदनको अंश 32 पेजको प्रतिवेदनमा होइन दुई चार लाइन आउनु भनेको त्यसलाई केही पनि होइन। त्यो भनेको त्यसले
जुन चिज नआउनु पर्थ्यो त्यो चिज चाहिँ आयो क्या।
कि कुन चिज चाहिँ नआउनु पर्थ्यो,
पार्टीको जुन लोकप्रियता,
पार्टीको लोकप्रियता घट्यो भन्ने आधारमा, त्यति बेलाको कुरा, त्यति बेलाको लोकप्रियता घट्यो भन्ने आधारमा त्यसले मेहनत गर्ने ठाउँ दिन्छ। तपाईँको हेर्ने दृष्टिकोणमा फरक हो, तपाईँ कसरी हेर्नुहुन्छ होइन।
त्यो त पार्टीभित्र छलफल गर्ने कुरा हो नि त।
तपाईँलाई अन्तिममा पार्टी सबभन्दा सुरुमा कम्युनिस्ट पार्टी बनाएको होइन है, हेर्नुहोस् पहिला त्यो लोकतान्त्रिक पार्टी बनाएको कि कम्युनिस्ट पार्टी, यसैमा म तपाईँको अघिको कुरो नै यहाँ आउँछ।
तपाईँले मिडियामा भनिदिइसकेपछि त त्यसको भाष्य कस्तो बन्छ भन्नुहोस् त।
हामीले राइट पार्टी बनाएको, नाम स्वतन्त्र पार्टी राखेको त्यही भएको कारणले गर्दाखेरि होइन।
यस्तो आफ्नो व्यवहारमा लागू हुँदा चाहिँ त्यो लोकतन्त्र स्वतन्त्रको कुरा मतलब हुँदैन।
नो राइट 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 party म तपाईँलाई भन्दैछु,
तपाईँको आफ्नो कार्यशैली के थियो रासोपाभित्र हुँदा? मुकुल ढकाल भनेको एडल्फ हिटलर जस्तै हो भनेर भन्थे त त्यो बेला। तपाईँ लोकतान्त्रिक हुनुहुन्थ्यो?
एडल्ट पिटर, म तपाईँको लोकतान्त्रिक निरङ्कुशता भन्ने कुरा हो।
निरङ्कुश मुकुल ढकाल भन्थे महामन्त्री, अनि तपाईँ आफू चाहिँ अलोकतान्त्रिक, अनि तपाईँलाई चाहिँ लोकतन्त्र चाहिएन?
म तपाईँलाई मलाई किन निरङ्कुश भनेको म तपाईँलाई म भन्दिन्छु त, म मेरो निरङ्कुशताको स्टाइल पनि भन्छु, त्यसपछि जनताले पनि त्यसको एनालाइसिस गर्न मिल्छ। मेरो निरङ्कुशता स्टाइल भनेको तपाईँ आउनु भएन, त्यसपछि तपाईँ आउनु भएन, त्यसपछि मेरो त्यहाँनिरबाट स्टाफले, त्यसपछि म पार्टीको स्टाफलाई फोन गर्थेँ, केन्द्रीय समिति सदस्यज्यू तपाईँ किन आउनु भएन, अनि त्यसपछि उसले त्यहाँनिरबाट लेख्थ्यो, अनि म त्यसपछि मेरो त्यहाँ रेकर्ड हुन्थ्यो, फलानु नवराज आज बिरामी पर आउनु भएन लेखिदिने, उसको एक्सेल सिट हुन्थ्यो। अब दोस्रो दिन फेरि आउनु भएन, किन आउनु भएन, फेरि बिरामीको भएन। तपाईँको 5वटा बहाना लेखिदिइसकेपछि छैटौँ दिन त आउनु पर्यो, तपाईँलाई प्रमाण चाहिन्छ भने म दिन्छु होइन। तपाईँको शिक्षा मन्त्रालयको बैठकमा अहिले पनि म तपाईँको कुनै फोटो सार्वजनिक गर्नुपर्ने गरौँला, 3जना शिक्षा मन्त्रालय चलाउनलाई पार्टीको बैठक बोलाएको हो, 3जना मान्छे आए, 3जना मान्छे आइसकेपछि त्यसपछि फोन गरेर किन आउनु भएन, मेरो यो त्यो यो त्यो पार्टी कार्यक्रमभन्दा इम्पोर्टेन्ट त्यो भयो, पार्टीको कार्यक्रम कुन प्रायोरिटी त अन्तिममा त महामन्त्री डिटर्माइन गर्ने भयो। त्यसपछि उसको त्यसै रेकर्ड राखेपछि आउनुपर्ने बाध्यता भयो। म त्यस्तो निरङ्कुशता हो, मैले होइन भनेकै छैन।
खैर होइन, अनुशासन र अनुशासन पालना गराउने र डिक्टेटरसिप भनेको फरक कुरा हो।
मेरो हो तपाईँलाई यो तरिका, मेरो निरङ्कुशको तरिका चाहिँ तपाईँलाई अब चित्त बुझ्यो बुझेन त्यो आफ्नो कुरा हो, मेरो निरङ्कुश तरिका हो, यसरी नै हो।
खैर यसमा होइन, अनुशासन पालना गराउने कुरा ठिक छ, डिक्टेटरसिप अलिक फरक कुरा हो। खैर अब यसो गरौँ, तपाईँ अब हामीले पुरानो त अस्ति नै पनि धेरै लामो कुरा गरेँ।
डिक्टेटरसिपको कुरामा तपाईँलाई एउटा कुरा भन्दैछु। डिक्टेटरसिपको कुरामा योभन्दा अगाडि ढाका कुमार, सुन्नु सुन्नु म तपाईँलाई होइन यो बुझ्नु पऱ्यो पहिला।
तपाईँ काजी शैली थियो क्या? काजी शैली
ढाका कुमार श्रेष्ठलाई त्यति बेला त्यो पनि चुनावको सन्दर्भमा रहेर, पार्टी पुलिस पार्टी बन्नुहुन्न भन्ने पक्षमै हो म, चुनावको सन्दर्भमा रहेर त्यति बेला उहाँले पनि गढीमाईमै गएर बोलिसकेपछि यो सबै कुरा गरिसकेपछि अन्तिममा त्यसपछि त्यहाँनिरबाट कारवाहीको कुरा गर्नु पर्यो होइन। त्यति बेला म अलिकति डिक्टेटर देखियो होला, मैले त्यसमा डिनाइ गर्दिनँ। त्यो बाहेक तपाईँले हेर्नुभयो भने मुकुल ढकालको सार्वजनिक बेइज्जती गर्ने काम गणेश कार्कीले गरेको हो कि होइन? कारवाही गरे गरेन नि होइन?
सक्नु भएन तपाईँले होला,
त्यही त, अब म डिक्टेटर, त्यसो भए डिक्टेटर कसरी थिए भन्नुहुन्छ, केमा डिक्टेटर थिए होइन? स्पष्टीकरण पनि नो नो।
आफ्नो लाग्दासम्मको डिक्टेटरसिप देखाउने, नलाग्दा चाहिँ अब चुप लाग्ने।
अब तपाईँ फेरि होइन यो दुई अर्थी कुरा होइन, सुन्नुहोस्।
तपाईँ भरतमणि देवकोटा, तपाईँले भरतमणि देवकोटासँग न्यु खोज्नु भएको त हो,
अस्तिसम्म तपाईँको के हो भन्दाखेरि चाहिँ तपाईँले के हो भन्दाखेरि चाहिँ शक्तिशाली महामन्त्री पनि भन्ने, फेरि अन्तिममा चाहिँ एउटा केन्द्रीय समिति सदस्यलाई पनि म भएको सांसदलाई अन्तिममा त्यहाँनिरबाट निकाल्नको लागि त फेरि मैले दिँदाखेरि तैँले निकालिस् भनेर पनि भन्ने, फेरि यसलाई निकाल्न नसक्ने भन्ने त हुँदैन। तपाईँको पार्टी निकालेको छैन, त्यसमा याद गर्नु भएन, त्यो व्याख्या त्यसरी गर्न पाइँदैन।
कोशीमा निकाल्नु भयो त, कोशीको महामन्त्रीले निकाल्नु भयो त तपाईँ
त्यति बेला के हो भन्दाखेरि उहाँको अहिले पनि म भन्छु, जनता मावि स्कुलको 84 लाख जति पैसा उहाँले तिर्नुपर्छ भन्ने प्रतिवेदनमा रिपोर्ट आइसकेपछि त्यो पैसा कि त तिर्नु पर्यो होइन भनेर त्यसपछि उहाँलाई चाहिँ त्यो पैसा नतिर्ने अवधिसम्म या चाहिँ त्यो पैसा उहाँको भागमा पर्दैन भन्ने कुरा डिटरमाइन नहुन्जेलसम्मको लागि पार्टीको जिम्मेवारीबाट एकछिन घर बस्नुहोस् भनेर मात्रै भनेको छ, निकालेको छैन।
लालविक्रम थापा।
पार्टीभित्र कोही पनि मान्छेलाई होइन, कोही पनि मान्छेलाई तपाईँको त्यसरी निकालेको छैन।
ल अब अघि मैले तपाईँलाई केही पछुतो छैन भनेर भन्नुको के हो भने अरू पनि त्यसमा अरू आयामहरू पनि छन्। जस्तो तपाईँले आफ्नो एउटा सानो समूह बनाउनु भएको हुन्थ्यो भने होइन, अहिले डिक्टेटरसिप कुरा आयो, आचरण शैलीको कुराहरू आयो, तपाईँले एउटा सानो समूह बनाउनु भएको हुन्थ्यो भने तपाईँको पनि मुकुल ढकालको पनि एउटा लाइन हुन्थ्यो होला त्यहाँ होइन। पार्टीमा तपाईँलाई लखेट्नुभन्दा अगाडि, तपाईँलाई निकाल्नुभन्दा अगाडि चारपल्ट सोच्थ्यो होला नेतृत्वले। यस्तो कुरामा चाहिँ कहिलेकाहीँ पछुतो लाग्छ कि लाग्दैन भन्ने कुरा मैले पार्टीमा मात्रै बढी ध्यान दिएँ, आफ्नो एउटा सानो सानो गुट बनाउनु चाहिँ सकिनँ भन्ने चिज चाहिँ लाग्छ कि लाग्दैन?
होइन, यसमा मेरो व्याख्या अलिकति फरक छ। मलाई के लाग्छ भन्दाखेरि चाहिँ मैले चाहिँ आजीवन भनौँ, भर्खर जिन्दगी त भर्खर सुरु हुँदैछ, मैले आजीवन भन्न मिल्छ कि मिल्दैन, त्यही पनि मैले राजनीति बुझेको समयदेखि मैले गुटगत राजनीतिदेखि लिएर धेरै कुराको मैले विरोध गरेँ, त्यसलाई गाली गरेँ, त्यो नराम्रो हो भनेर भने। र त्यसपछि म आफै हुँदाखेरि मैले ती कुराहरूलाई नगरिकन चाहिँ जे हो सबै हिसाबले चाहिँ महामन्त्रीको रूपमा चाहिँ सबैजनालाई चाहिँ बराबरी मानेर अगाडि चाहिँ गर्नुपर्छ भन्ने एउटा मलाई त्यो मान्यता म तपाईँलाई त्यही भन्दैछु।
होइन, त्यो तपाईँको मान्यता थियो, त्यो मान्यता त गलत साबित भयो।
पहिलो कुरो के हो भन्दाखेरि मैले राजनीतिको, किनभने पहिले त राजनीति त सधैँ फोरी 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 भनियो होइन। रवि दाईले के भन्नुभयो भन्दाखेरि चाहिँ म त फोहोर खेलमा जान्छु र अन्त्यमा गएर फोरी नै हुन्छु भनेर उहाँले सुरु गर्नुभयो। मैले के गरेँ भन्दाखेरि चाहिँ फोरी खेल हो भन्ने कुरा पनि आफू चाहिँ कम्तीमा पहिला सफाबाट सुरुवात गर्ने, धोकाधडीको कुरा चाहिँ फर्स्टमा आफूबाट नहोस् भन्ने चाहना हो। यो तपाईँको कस्तो रहेछ भन्दाखेरि मैले यो म तपाईँको स्टडी पनि गरेँ।
होइन, त्यो असफल भएको सिद्धान्तको कुरा नगरौँ न।
मैले तपाईँलाई शेरबहादुर देउवा, प्रचण्ड, ओलीदेखि लिएर अरू पनि ल्याउनु भयो भने एक्लै अर्कालाई धोका दिएको छ। अनि यो इजरायल र प्यालेस्टाइन जस्तो कसले पहिला धोका दियो भन्ने कुराको हेर्दाखेरि त हु it first भन्ने कुरा गर्दाखेरि त्यो एकदम त्यहाँनिरबाट कन्फ्युजन लेभलको हुँदो रहेछ। एक्लै अर्कालाई धोका दिएको, उनीहरूले उहाँहरूले पहिलेदेखि ल्याउनुहुन्छ एक एकवटा होइन। मैले सबैभन्दा सुरुमा पहिला धोका नदिने हिसाबले मैले त, किनभने मैले बोलेको उनीहरूले बोलिस् भने मैले त कारबाही पछि बोलेको हेर्नुहोस् होइन। मेरो प्रतिवेदनमा कारबाहीभन्दा अगाडि प्रतिवेदनमा बोल्दाखेरि कारबाही अगाडि मैले बोलेको कुरा ल्याइदिनु न त, भिडियो प्रमाण होला, कोहीसँग लिखित प्रमाण होला, मैले बोलेको छैन हेर्नुहोस् होइन।
होइन, मैले मेरो प्रश्नमा जाउँ न, तपाईँलाई त्यो लाग्यो कि लागेन फेरि?
तपाईँलाई त्यो मैले त्यो भएको कारणले गर्दाखेरि चाहिँ सफा राजनीति गर्छु भन्ने कुरा सोचेर र राजनीतिको जुन आयाम छ त्यो आयाम मैले गर्दिनँ नि भन्ने सोचेर कम्तीमा चाहिँ सफा राजनीति खोजेको छ भन्ने लागेर गरेको थिएँ। त्यसमा म अलिकति गलत रहेछु, तर त्यो गलत चाहिँ कम्तीमा अब भोलिको इतिहासले सायद भोलिको दिनमा मैले राजनीतिका केही तिगडम मैले प्रयोग गर्दाखेरि पनि मलाई इतिहासले चाहिँ अब चाहिँ गलत गरिस् भन्न पाउँदैन कि जस्तो लाग्छ। कम्तीमा त्यो चाहिँ मैले गेन गरेँ होइन।
अलिअलि पछुतो छ, गर्नु पर्थ्यो त्यो भन्ने चाहिँ छ,
अबको दिनमा मैले त्यो नगरेको कारणले भविष्यमा चाहिँ अब यो गर्नै पर्ने रहेछ, तर एक्सपेरिमेन्टली भेरिफाई गरेँ नि त मैले भन्ने कुरा होइन, गर्नुपर्ने रहेछ, एक्सपेरिमेन्टली भेरिफाई गरेँ।
त्यही त गर्नुपर्ने रहेछ भन्ने त लागिरहेछ।
एक्सपेरिमेन्टली भेरिफाई गरेको कारणले गर्दाखेरि तपाईँले भने जस्तो साइकल हिँड्दाखेरि त नलडिकन भन्दाखेरि त म लडेको कारणले गर्दाखेरि फेरि म साइकल कुदाउन खोज्दैछु, त्यो आफ्नो कुरा हो। त्यो लडेकोमा दुःख
भनेको यसलाई रिग्रेट भन्न मिल्यो, पछुतो भन्न मिल्यो, गर्नुपर्ने रहेछ, मैले त्यति गरेको भए कम्तीमा म यति सजिलै मेरो बहिर्गमन हुँदैन थियो भन्ने निचोडमा त तपाईँ पुग्नु भएको छ नि त अहिले। यसो भन्न त मिल्ला नि त।
त्यति खासमा पनि हुँदै नभएको पनि होइन। मसँग अहिले पनि 7 जना जति सांसद त हुनुहुन्छ। अब चाहिँ त्यो
7 जना सांसद तपाईँसँग 21 जनामा।
अहिले पनि तपाईँ डिपिआरएलसँग 2 जना हुनुहुन्छ, सोनी मालसँग 11 जना हुनुहुन्छ होइन, 11 जना 10 जना हुनुहुन्छ। अनि तपाईँको डिपिआरएलसँग जम्मा जम्मी 2 जना हो। अब त्यो 7 जना पनि के भने विक भएर अब जाने अन्तिममा के भन्दा सत्तातिर जाने हुन्, जो पनि मेजोरिटी त्यति जान्छ, सोनीतिर जान्छन्। डिपिआरएलको जम्मा जम्मी 2 जना सांसद हेर्नुहोस् होइन। अब यो भित्र मेरो अहिले पनि 9-10 जना साथीहरू हुनुहुन्छ, त्यति नभएको होइन। मैले क्यालकुलेसन चाहिँ गरेँ, माधव नेपालको, भीम रावलकोदेखि लिएर अरू अरूको क्यालकुलेसन गर्दाखेरि उहाँहरूले जति त्यसलाई छुट्याएर लानुभयो त्यति चाहिँ हुँदै नभएको होइन, त्यति चाहिँ भएको हो। तर त्यो छुट्याएर लाँदाखेरि पनि तपाईँको त्यसले धेरै ठुलो हामीले गर्न खोजेको कुरा गर्न दिँदैन, किनभने यो पार्टी चाहिँ प्रधानमन्त्री हुने पार्टी नै बनाउनुपर्छ, मन्त्री हुने पार्टी बनाएर काम छैन।
अब तपाईँ रासोपालाई ढुकेर बस्ने कि नयाँ केही गर्ने?
मैले भनिहालेँ अन्तिम प्रयाससम्म प्रयास गर्छु। अन्तिम प्रयाससम्म प्रयास भनेकै कुरो के हो भन्दाखेरि मूल उद्देश्य त राष्ट्रवादी शक्ति निर्माण गर्ने नै हो। त्यो शक्ति राष्ट्रवादी शक्ति निर्माण गर्ने कुरा
राष्ट्रवादी शक्तिमा को को अटाउँछ, को को तपाईँको कल्पना के हो, परिकल्पना अलिकति भन्नु।
राष्ट्रवादी शक्तिमा अहिले तपाईँको, किनभने पहिला सबभन्दा सुरुमा योभन्दा अगाडि जसरी चाहिँ कहिलेकाहीँ के हो भन्दाखेरि चाहिँ यो मिडियाको साथीहरूसँग धेरै बस्दा बस्दा पनि किनभने यहाँनिरबाट अलिकति ध्यान चाहिँ बिग्रिँदो रहेछ। पहिला पनि के हो भन्दाखेरि चाहिँ रवि दाई भनेर एउटा व्यक्ति अनुसार गइयो, अलिकति विचार त्यसलाई चाहिँ विचारलाई चाहिँ सेकेन्डरी बनाइयो, त्यति बेला राष्ट्रवादी भनेको थियो, अनि व्यक्तिलाई प्राइमेरी बनाइयो। अब चाहिँ विचारलाई प्राइमेरी बनाएर अनि सेकेन्डरी चाहिँ व्यक्तिमा जाने,
को को जोडिन सक्छन् त?
जोडिनुहुन्छ, धेरैजना हुनुहुन्छ अहिले त्यसमा भएर धेरैजना हुनुहुन्छ,
कुरा भइरहेछ, जस्तै चिनिएका फेसहरू भन्न मिल्छ?
नाम नभनौँ अहिले भन्न मिल्दैन, किनभने यो किनभने यसको होइन किताबै निकालिसकेको छु एउटा विचारको, त्यो किताब तपाईँको तर के हो भन्दाखेरि त्यसमा नामहरू हामी कसैको पनि नाम लेखेको छैन।
मिल्दैन भने तपाईँ भित्रभित्र तयारी पनि गरिराख्नु भएको छ। मुकुल ढकालले पोलिटिक्स छोड्नुहुन्न।
त्यो किताबबाट त्यसको एक्सर्साइज भइरहेछ। त्यो किताब एक्सर्साइज भइसकेपछि तपाईँको यस थुप्रै कामहरू भइरहेछ। यो काम चाहिँ यदि पार्टीमा फर्किँदाखेरि पनि यहाँबाट यो कामलाई म यताबाट कन्टिन्यू गर्ने भन्ने मेरो कुरा थियो। यदि यो फेरि एकचोटि पनि आफूले बनाएको पार्टी आफै फेरि एकचोटि प्रयास हुन्छ, भएन भने पनि काम त भइरहेछ।
एउटा सोध्न मन लाग्यो तपाईँलाई, तपाईँको पूर्व
तपाईँको एकचोटि टोटल ब्लु प्रिन्टसहित होइन, यो तपाईँको एउटा लेभलको त यो कसरी के कुरालाई हेर्ने, कसरी के गर्ने, तपाईँले भने जस्तै धर्मलाई कसरी हेर्ने, अर्कोलाई कसरी हेर्ने, यो सबै कुराको एउटा किताब होइन। राज्यलाई के हेर्ने, देश, यो धेरैजना मान्छेलाई देश, राष्ट्र, राज्यको फरक थाहा छैन होइन। अनि राजनीति गर्छु भनेर आउँछन् फेरि, अनि यहाँ त गजबै छ त कुरा त। अनि होइन, त्यति त मलाई त त्यति थाहा थियो, मैले त लेखेको हो।
सुरुमा तपाईँहरू आए जस्तै
अरू साथीहरूलाई त्यहाँ त्यही जे त्रुटि त्यति बेला भयो, अनि जे त्रुटि त्यति बेला भयो त्यही त्रुटि अहिले नगर्ने।
गर्दै सिक्दै गर्ने भन्नु न, होइन?
अघि भनिहालेँ, त्यति बेला पनि व्यक्ति प्रधान विचार सेकेन्डरी भनेर गइयो, अब चाहिँ विचार प्रधान व्यक्ति सेकेन्डरी भनेर जाने
त्यही त, अब हामी संवादको अन्तिममा छौँ। कहिलेकाहीँ म त जोकर भएँ क्या जस्तो लाग्दैन पोलिटिक्समा, यो पार्टीको यताउति राजनीतिमा?
लाग्दैन। तपाईँको यो सबै कुराको हिसाबमा चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि चाहिँ अल्टिमेटली मसँग सबैभन्दा बढी धोका रवि दाइले गर्नुभएको हो, अनि दुश्मनी उहाँले साधेको त्यो अरूले त अन्तिममा त उहाँले जे भन्यो त्यही अनुसारको गर्छ भनेर म तपाईँलाई भन्दैछु।
तपाईँ रवि दाई भन्नुहुन्छ, आज पनि रेस्पेक्ट नै गर्न खोज्नुहुन्छ कतै कतै। तपाईँको पूर्व अध्यक्ष अहिले 3-4 महिना चाहिँ उहाँदेखि कारागारमा हुनुहुन्छ, एकचोटि भेट्न जानुभयो तपाईँ?
सभापति होइन, मैले त भेट्नलाई भनेको निकिता भाउजूले टाइम दिनु भएन, कसरी जान्छ जबरजस्ती जाने कुरा आएन। दुईवटा मान्छेलाई निकिता भाउजूसँग टाइम मागिदिनु भएन, त्यसपछि दुईजना मान्छे पठाए, मुकुलको कुरा नगर म भेट्दिनँ भन्नुभयो, भेटिनँ होइन, भेटिदिनु भएन होइन।
कसले टाइम दिनु भएन? तपाईँलाई भेट दिनु भएन उहाँले? कहिलेको कुरा हो?
भयो होला नि त दुई कति पहिला त उहाँलाई काठमाडौं ल्याउने बेलामा एकचोटि भनेको हो, त्यसपछि भैरवमै पसिसकेपछि एकचोटि हो, दुईचोटि भयो। अब 2-4 महिना कति भयो, टाइम त अलिकति कन्फ्युजन छ। म कहिले जानुभयो भैरव कहिले जानुभयो?
भेट्नुभयो भने तपाईँ ल एउटा कुरा एउटा भनिदिनु न, एउटा भनिदिनु न आज हाम्रो शिलापत्रबाट, एउटा मुकुलजी एउटा शिलापत्रबाट भनिदिनु न।
चैतमा होइन, जेठ असार वैशाख जेठ, जेठ 2-3 महिना भयो होला।
तपाईँ मानौँ तपाईँले रवि लामिछानेलाई भेट्नुभयो, उहाँले भेट दिनुभयो, तपाईँको सन्देश उहाँसँग गर्ने कुरा के हो, तपाईँले राख्नुपर्ने कुरा के हो ल भन्नुहोस् त। यहीँबाट पनि निकिताजीले पनि यहीँबाट हेर्नुहुन्छ।
मैले सबभन्दा सुरुमा के हो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ उहाँले अलिकति बुझ्नुहुन्छ, यो जस्तो उहाँलाई पनि अलिकति विश्वास चाहिँ लाग्छ। यो ग्रहको कुरा जुन छ कतिसम्मको हो भन्दाखेरि उहाँको पासपोर्टवाला बर्थडे चाहिँ मेरो बर्थडेको दिन हो
ए
होइन, भनेको नागरिकतावाला बर्थडे चाहिँ त्यो चाहिँ खासमा उहाँको त्यो बर्थडेको एक महिनापछि हो, 5 त्यो लेखिदिनु पर्ने भन्ने यो सबै चाहिँ अन्तिममा चाहिँ मेरो ग्रह अनुसार चाहिँ उहाँको धेरै ग्रहहरू निर्धारण हुन्छ होइन।
सुरुमा तपाईँ ग्रहकै कुरा गर्नुहुन्छ त्यसो भए।
पहिलो कुरा होइन, मेरो ग्रहमा पनि ती कुराहरू छन्। उहाँलाई के हो भन्दाखेरि चाहिँ होइन,
रवि दाई तपाईँको र मेरो ग्रह त यस्तो रहेछ, तपाईँको र मेरो जन्ममिति त यसरी मिल्ने रहेछ।
उहाँको जन्ममिति खासमा भने उहाँको एक महिनापछि हो, तर त्यो लेख्दाखेरि मिस्टेक भएर महिना चाहिँ 5 को साटो 4 भएको छ त्यसमा होइन। अनि त्यो सेप्टेम्बर 13 भएको छ, अगस्त 13 भएको छ क्या त्यसमा, भनेको अगस्त 13 चाहिँ मेरो भयो होइन, टुवेल्भ 13मा पर्छ इङ्ग्लिस नेपाली। अनि त्यो जस्तो 28 गते अस्ति उहाँको पनि पासपोर्टवाला बर्थडे थियो नागरिकतावाला होइन।
नागरिकतावाला बर्थडे थियो।
अनि त्यो भनेको यसरी चाहिँ तपाईँको हुँदाखेरि चाहिँ मैले उहाँलाई मङ्गलबार बुधबार कारवाही गरेको, मङ्गलबार मैले आइतबारसम्म पनि भेटेर कुरा गरौँ भनेर भनेको थिएँ। तपाईँ दाइ भाइ मानेर भए पनि आउनुहुन्छ आउनुहोस्। र त्यो भेट्न नमानेपछि को कुरो बिग्रिएपछि जब उहाँले डिसाइड गर्नुहुन्छ त्यो मैले बुझिसक्छु कुरो होइन। त्यो उहाँले भेट्न मानेको भए होइन, त्यसपछि तपाईँको अब तपाईँको के हो भन्दाखेरि चाहिँ संसदीय छानबिन समितिको कुरा आउँछ। संसदीय छानबिन समितिमा उहाँलाई अहिले सबभन्दा बढी फसाएको चाहिँ प्रचण्डले हो। यो धेरैजनाले तपाईँकोबाट मैले आज भनिदिएँ। यो मेन के म तपाईँलाई भन्छु, यो जे देखिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो देखिँदैन।
कसरी प्रचण्डले भन्नुहुन्छ? प्रचण्डले त बचाउ गरेका छन्, के हो भन्नुहोस् त भित्री कुरा।
यो के हो भन्दाखेरि चाहिँ दोषी देखिएकाले कारवाही गर्ने भन्ने भाषा लेखिएको थियो सुरुमा। त्यो भाषालाई चाहिँ उहाँ चाहिँ आत्तिने भयो वकिलहरूबाट। अनि उहाँले चाहिँ गएर चाहिँ अब सबै मान्छेलाई म कन्भिन्स गर्न सकिहाल्छु, यत्रोलाई गरिसकेँ, म प्रचण्डलाई पनि कन्भिन्स गरिहाल्छु भनेर प्रचण्डसँग जानुभयो। प्रचण्डले उहाँलाई जिम्मेवार देखिएकाले कारवाही गर्ने भन्ने भाषामा रेडी गराएको, एग्री गराएको।
दोषी देखिएको भन्ने ठाउँबाट
दोषी देखिएकाले कारवाही गर्ने भन्ने भाषा थियो, त्यसलाई जिम्मेवार देखिएकाले कारवाही गर्ने भन्ने भाषामा रेडी गराएको प्रचण्डले हो। र सबै कुरा अन्तिममा प्रचण्डले नै उहाँलाई चितवनको बदला लिनुभयो होइन। चितवनमा उहाँ गएर सरेर उहाँ गोर्खा जानु पऱ्यो नि त होइन।
त्यो तपाईँको आरोप हो।
मेरो आरोप होइन यो तपाईँ गएर चाहिँ अन्तिममा चाहिँ प्रचण्डले म त गर्दै गर्दैन भनेको, छानबिन समिति नगरौँ नगरौँ भनेर भनेको, ओलीले पनि म नगरौँ भनेर भनेको, अनि सबैले अन्तिममा त्यति बेला प्रधानमन्त्रीले नगरौँ भनेको कुरा कसरी भन्छ?
त्यो त रासपाले पनि त सुरुमा भनेको थिएन, पछि रासपा आफै तयार भयो।
त्यही त भन्दैछु तपाईँको, नगर्ने नि भनेर ढिप्पिने कसैको भए कसरी भन्थ्यो त? त्यो त भन्ने तरिकाको पहिलो।
ल, पहिलो ग्रह कुरा गर्नुभयो, दोस्रो प्रचण्डले तपाईँलाई
त्यसपछि होइन होइन मैले तपाईँलाई भनेको छानबिन समितिको प्रतिवेदन फरक हुन्थ्यो कि हुँदैन थियो। त्यसपछि तपाईँको गर्नुपर्ने कुरा जुन अहिलेको यो कुरा छ, यो ऋणको कुरा, त्यति बेला पनि मैले उहाँलाई म मिति तपाईँले हेरेर निकाल्नुपर्छ, तर गृह मन्त्रालयको क्वार्टरको तलको कोठामा त्यति बेला मैले उहाँलाई सहकारीको अन्तिममा धेरै ठुलो अगाडि बढ्यो भने टेन्सन लिनु पर्दैन, ऋणी हुँ, ऋण तिर्दिएपछि पुग्छ भनेको हो कि होइन? होइन, यति भएपछि यो सबै गरिसकेपछि अन्तिममा हुन्थ्यो कि हुँदैन थियो होइन? होइन, यसमा त तपाईँको यो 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 उत्पादनमा जाने, अर्कोमा जाने, अर्कोमा जाने कतिवटा तुरुपहरू थियो हामीसँग। उहाँको त्यो यो राजनीतिक प्रतिशोधवाला एङ्गल नलाए पनि अरू अरू एङ्गलबाट त हामी पार्टीको त विम त क्रिएट गरिहाल्थ्यो होइन। यो सबै कुरा त्यसपछि गएर चाहिँ अघि तपाईँलाई भने जस्तै एसपीदेखि लिएर सबै कसले फसायो? मुकुलले रिलिज गरेको त होइन, चितवनको के अरे उहाँको कास्की कारागारको फोटो त्यो त होइन
त्यस पछाडि त पार्टीभित्रको पनि पोल लगाउनुहुन्थ्यो।
होइन। यो सबै कुरा गरिसकेपछि कम्तीमा बुझ्नुपर्छ होइन।
भनेपछि तपाईँ एकचोटि भए पनि रवि लामिछानेलाई पोल लगाउनको लागि पनि भेट्न चाहनुहुन्छ।
म तपाईँलाई यति पनि भनिदिन्छु, नो म तपाईँलाई भनिदिन्छु। र यो सबै कुरा गर्दाखेरि पनि अहिले पनि उहाँ छुट्न सक्ने छिटै होइन, तर एउटा टाइममा छिटै त छिटै, तर 84 अगाडि पनि हुन त सक्छ होला, तर पनि किनभने यो त कानुनको उहाँको फेरि 1800 जनाको बकपत्र दिनुपर्छ, अनेक रहेछ क्या यहाँ। तर यो सबै गर्दाखेरि पनि यदि प्रोसेसलाई भ्याइन्छ भने त छिटै यो सबै प्रोसेसमा उहाँलाई निस्कन सक्ने केही ठाउँ छ। त्यो ठाउँ चाहिँ मेरो विश्वास उहाँले गेन नगरिकन म भन्दिनँ। म अहिले पनि उहाँलाई अब धेरै तल गाडिसके मान्छेहरूले, म माथिसम्म चाहिँ निकाल्दिनँ चाहिँ, जस कतिसम्म निकाल्न सक्छु भन्ने कुरा, किनभने धेरै गाडेको कारणले गर्दाखेरि अब आफू ओभर कन्फिडेन्ट त म हुन्न, तर मसँग फर्मुला चाहिँ छ।
तपाईँको त्यो फर्मुला भनेको पुराना दलका नेताहरूसँग हारगुहार गर्नुहुन्छ कि लबी गर्नुहुन्छ?
अझै भने त्यो फर्मुला नो, पुरानो दलको नेतासँग हारगुहार त्यस्तो त्यो तपाईँ बक्सभित्र सोच्ने कुरा तपाईँहरूले त्यो बक्सभित्र तपाईँहरूले भ्याउनुहुन्न, त्यो पार्टीको साथीहरूलाई पनि सोध्नु, त्यो बक्सभित्र सोचेको कुराले जुन एउटा बक्सभित्रको हुन्छ त्यति त्यो भित्रको त म सोच्दिनँ भन्ने त्यो त उहाँलाई पनि थाहा छ।
भनेको मतलब यदि रवि लामिछानेको साथमा मुकुल ढकाल अहिलेसम्म रहिरहन्थे भने रवि लामिछाने जेलै पर्दैन थियो भन्ने तपाईँको दाबी हो।
त्यति म तपाईँलाई भनिदिन्छु, त्यो मैले तपाईँलाई भने
र अहिले पनि रवि लामिछानेले तपाईँलाई भेट्यो भने तपाईँ त्यो आइडिया दिनुहुन्छ जुन आइडियाले उनी 84 भन्दा अगाडि नै निस्किन सक्छन्।
तर मेरो कुरा के हुन्छ भन्दाखेरि फेरि मेरो कुरा ठ्याक्कै उल्टो हुन्छ। हेर्नुहोस्, म त अहिले चाहिँ अलिकति भनिदिन्छु, अलिकति भनेको धेरै त भन्दिनँ। मेरो कुरा ठ्याक्कै उल्टो हुन्छ, जहिले पनि मान्छेलाई उल्टो लाग्छ। सबैभन्दा बढी बुझेको मलाई उहाँले रवि लामिछानेले नै हो, पहिला पनि, अरू कसैले हुँदैन थियो। सुरु सुरुमा जब पार्टी स्थापना गरेर पार्टीलाई 21 सिट ल्याउने बेलासम्म चाहिँ मैले यसो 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 गर्नुपर्छ भन्दाखेरि के के भन्छ के के भन्छ मुकुलले केही बुझ्दैन, तर मुकुलले भनेअनुसार गर भनेर निर्देशन दिएर जानुहुन्थ्यो बैठकहरूमा, होइन? बुझ्दैन तर अन्तिममा मुकुलले भनेको कुरा सही हुन जान्छ, त्यो भएको कारण मुकुलले भनेको कुरा गर्नु भनेर भनेर जानुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कुराहरू उल्टो हुनसक्छ, उल्टो लाग्न सक्छ, बुझ्नको लागि केही दिन टाइम लाग्न सक्छ, होइन? किनभने समाज नै उल्टो दिशामा हिँडिरहेछ नि त, उहाँको वरिपरिको सबै मान्छे उल्टो दिशामा हिँडिरहेछ। अब मैले त सुल्टो हेर्दा त म उल्टो देखिने भयो नि त, भएको यही हो अगाडि।
सबैले अन्तिममा त कहाँ हुन्छ यो ऋण तिर्छु भन्यो भने त ठग देखिहाल्छ नि त भनेर भनेपछि अन्तिममा त्यसपछि म दुश्मन भएँ, उल्टो भयो नि त होइन, किनभने सबैलाई उहाँहरूले त फसाउनु थियो। अनि त्यसपछि म चाहिँ उल्टै फसाउनु जस्तो के मैले प्रतिवेदनमा के चाहिँ भनेको छु, म माथि यत्रो लेभलको कारवाही गर्नु, अहिले पनि प्रतिवेदन लिखित छ त, हेरे हुन्छ त, गएर फेरि पढे हुन्छ त। के चाहिँ मुकुलले त्यस्तो भनेछ कि मुकुलले अन्तिममा चाहिँ ल त्यसपछि यसमा पनि केही मिसअन्डरस्ट्यान्डिङ भयो भने आएर भेटेर कुरा गरौँ भनेर वाट्सएपको मेसेज पनि देखाउनु पर्यो, म देखाउँछु नि, उहाँको त पुलिसले डिलिट गरिदियो होला, मेरोमा त छ नि त होइन। अनि के चाहिँ भनेछ त्यसपछि चाहिँ मैले यसरी चाहिँ कारवाही गर्ने लेभलमा पुगेँ। कारवाही गर्ने लेभलमा पुगिसकेपछि चाहिँ अनि त्यसपछि त अनि त्यो त छोड्दैन भने त उहाँलाई पनि थाहा छ। त्यसपछि
त्यही त, त्यस्तो आइडिया छ भने निकिता पौडेललाई दिनुहोस्, उहाँ छुटेर आएपछि मुकुल ढकालको आइडियाबाट छुटेर आयो भन्ने कुरा हुन्छ, तपाईँप्रति सहानुभूति रहन्छ, सद्भाव रहन्छ।
त्यो होइन, हेर्नुहोस्, मलाई के हो भन्दाखेरि चाहिँ मलाई तपाईँको के हो भन्दाखेरि होइन, उहाँले त्यो मान्नु पनि हुन्न होइन, उहाँलाई अझै थाक्न दिनुहोस्, थाकिसकेपछि अन्तिममा एकचोटि आउने मसँगै हो होइन।
ए तपाईँसँगै आउनुहुन्छ भन्ने तपाईँको विश्वास छ।
अब के आउनु भएन भने आउनु भएन, धेरै दिन बस्नु पऱ्यो, धेरै दिन बस्नलाई के भने कम्तीमा के हो भने यताउति केही आइडिया छ कि भनेर अल्टिमेटली त सोध्नु पर्ला होइन।
ल अब अन्तिम अन्तिममा जाउँ ल।
आउनु भएन, म तपाईँलाई यति भन्दैछु, यो सबै कुरामा के हो भन्दाखेरि चाहिँ मेरो उहाँका कुरा के हो भन्दाखेरि पार्टी सबैभन्दा सुरुमा हामीले राष्ट्रवादी शक्तिको रूपमा पार्टी स्थापना गर्ने भनेको हो कि होइन, उहाँलाई म त्यो स्मरण गराउँछु।
अहिले चाहिँ
गरेको भनेको पछि त्यसपछि हामीले त्यति बेलैदेखि धर्म परिवर्तनकोदेखि लिएर विविध एजेन्डाहरूलाई दमदार रूपमा बोल्ड रूपमा राखेको हो कि होइन, एक पन्नेमा अहिले पनि डकुमेन्ट छ प्रमाणको रूपमा। त्यसपछि राइटको पार्टी भनेर भनेको हो कि होइन, त्यसपछि सभापति भन्ने शब्द राखेको हो कि होइन, अध्यक्ष नभनिकन भनेर यी सबै कुराहरू तपाईँले हेर्नुभयो भने राइट पार्टी, राष्ट्रवादी राइट पार्टी नै खोल्ने भनेर गएको हो कि होइन। र त्यसपछि ती कुरालाई त्यहाँनिरबाट चाहिँ विभिन्न तरिकाले बेग्लाउँदै लगाउँदै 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 गरेको हो कि होइन। र यो पछि पनि तपाईँलाई म अर्को पनि भनिदिन्छु, यो सबैको बिचमा चुनाव अगाडि होइन, म किनभने म चुनाव प्रचार प्रसार पनि धेरै म यसो हिँड्ने, म यसो दिमाग लगाएर बस्ने मात्रै हो, म घरमै बसेर यसो टिभी सिभी हेर्नै बस्ने अनि ल यसो गर्ने यसो गर्ने भनेर थोरै काम गर्ने मान्छे हो होइन। तर त्यो काम भनेको वात्तै अगाडि बढ्छ होइन, रणनीति बनाउने हो नि त। मैले भाउजूसँग यो पछि यो हुन्छ, यसरी चाहिँ मान्छेहरू लागेर खनिन्छन्, अन्तिममा जेल हाल्न सक्छन् भनेर कुनै पनि त्यति बेला त मलाई सहकारीको कुरा थाहा थिएन होइन, नागरिकताको कुरा गरेको आउँथ्यो, यो यस्तो यस्तो कुरा यो धेरै जान्छ, उहाँको सबै जान सक्छ भनेर। र कोही पनि मान्छेलाई विश्वास नगरिकन यस्तो कुरामा चाहिँ यसलाई चाहिँ यो अगाडि बढाउनुपर्छ भनेर गरेको हो कि होइन। र पहिलोचोटिको चुनावमा नै उहाँको क्यान्सल हुन सक्थ्यो कि सक्दैन थियो, त्यसलाई कसरी कसरी जोगाएको भन्ने कुरा
भनेको पहिला पनि जोगाउनु भयो तपाईँले।
होइन। जोगाउँदा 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 म थाकेँ, हेर्नुहोस् होइन, म थाकेँ। मैले यो अहिले पनि के हो भन्दाखेरि चाहिँ मेरो कुरा यो सहकारी ठगीको केसमा त्यो जनताको जुन पैसा छ भाग लाने कुरा, त्यो जनताको पैसा उहाँको भागमा पर्ने पैसा त्यो उहाँले तिर्दिनुपर्छ भन्ने मात्रै मेरो कुरो थियो। त्यति तिर्दिएपछि कुरो के हुँदैन, जनताले पाउँछ, धेरै ऊ हुँदैन।
ठिक छ, यो कुरा धेरै दोहोऱ्यो, लगभग क्लियर भयो। अब दुईवटा मात्रै प्रश्न छ, तपाईँले आफ्नो राजनीतिक करियरमा नि सिकेको पाठ चाहिँ के हो खास, अलिक संक्षिप्तमा भन्नु त।
सिकेको पाठ चाहिँ स्वाट्टै खान पाइँदैन। मैले यो कुरा मैले अलिकति बुझेको थिएँ, अरूले मेहनत गरेर सट्टै अर्कोले चाहिँ त्यसरी चाहिँ खान पाउँदैन भनेर सङ्घर्ष गर्नुपर्छ राजनीति भन्ने कुरा चाहिँ थियो। अनि म महामन्त्री मात्रै बसेर सांसदहरू यताउति केही पनि नहुँदाखेरि पनि यो खाएको लेभलको चाहिँ हुँदैन भनेर, तर त्यो पनि खाएको लेभलमा जाने रहेछ, वात्तै हाइट भयो भनेर भने जस्तो सङ्घर्ष भएन भनेर। र अल्टिमेटली जिन्दगीकोले चाहिँ प्योर राजनीतिज्ञलाई होइन, अब एउटा सांसद मात्रै हुनेसम्मको लागि म त्यति लेभलको सांसदलाई राजनीतिज्ञ मान्नु पऱ्यो, तर पनि के भन्दाखेरि जो लिडर नै बनेर अगाडि बढ्न चाहन्छ त्यो लेभलको हुनको लागि चाहिँ एकदमै धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ। र मैले अहिले गरिरहेको सङ्घर्ष भनेको त्यति बेलाको जस्तो प्रचण्डले त्यति बेला अन्तिममा युद्ध गर्दै गर्दाखेरिको अवस्थाको सङ्घर्ष, या चाहिँ केपी ओली जेल बस्दै गर्दाखेरिको सङ्घर्ष, शेरबहादुर देउवाहरू जेल बस्दै गर्दाखेरि त्यति बेलाको सङ्घर्ष, उहाँहरूले त के भन्दाखेरि सङ्घर्ष गरेर ल्याएको त हो नि त, यत्रो बोल्न पाउनुदेखि लिएर सबै कुरा ल्याएको। पछि के भन्दाखेरि त्यो ल्याइसकेपछि उहाँहरूले रिटर्न दिन नसकेको, फेरि उहाँहरू पनि गर्नुभयो, भड्किनु भयो। तर त्यहाँ बेलासम्म त सत्य नै थियो नि त यी पात्राहरू, त्यो मितिसम्म त सङ्घर्ष गर्ने पात्रसम्म त हामी त सङ्घर्ष नगरिकन त्यहाँ पुग्यो। अनि यहाँ पुगिसकेपछि त यसको कन्टिन्यू हुन्छ भनेर त्यो चाहिँ हुँदैन रहेछ। राजनीतिले तपाईँलाई सङ्घर्षको बाटो तपाईँलाई
राजनीति भनेकै युद्धमा होमिनु बराबरको हो भन्ने पाठ।
100% नै सङ्घर्षको बाटोमा डोर्याउँछ। म आफ्नो प्रकारले सङ्घर्ष गरिरहेको छु। अनि अहिले पनि यसो हेर्दाखेरि मलाई निकाल्ने मान्छे यसो गर्दाखेरि धेरै गर्छन्। रवि दाइ त्यसो त जेलमा हुनुहुन्छ, म त बाहिर छु होइन। अब सिन्धुलीले गर्दाखेरि
अनि तपाईँ अहिले चाहिँ अब तपाईँ रासोपामाथि निगरानी बाहेक के गर्नुहुन्छ?
मैले
तपाईँको आय आर्जनको स्रोत के हो?
तपाईँलाई
तपाईँ त डक्टर के अरे हस्पिटल म्यानेजमेन्ट पढेको होइन, एमबिबिएस नै हो नि त तपाईँ, एमबिबिएस डक्टर होइन त? एमबिबिएस डक्टर, तपाईँले आफ्नो पेसा त त्यो जुन हस्पिटल म्यानेजमेन्टको तपाईँको जुन दक्षता थियो त्यो त अब तपाईँ गर्नुभएको छैन। तपाईँको जीविकोपार्जन चाहिँ कसरी भइरहेछ त अहिले? आय आर्जनको काम के गर्नुहुन्छ?
अहिले चाहिँ तपाईँको एउटा म अब तपाईँको एउटा एपको प्रोडक्ट निस्किँदैछ। म ट्याक्कै त्यो नाम भन्दिनँ किनभने फेरि अन्तिममा त्यो भनिसकेपछि फेरि अन्तिममा यहाँ आक्रमण भएर त्यही नचल्ला यहाँ अलिकति, किनभने अहिले त त्यो पब्लिकको ले त कहिले कहिले आज राम्रो भन्ने भोलि नराम्रो भन्ने त्यो हुनसक्छ होइन। पब्लिकमा पनि फेरि सबै पब्लिक होइन, एउटा लेभलको सीमित जो एकदमै बढी लगाव राख्छ त्यो पब्लिक मात्रै मेरो विरुद्धमा लागेको, अरू पब्लिकलाई त कोही पक्षमा पनि हुनुहुन्छ, कोही कतिजना त्यति मतलब पनि छैन। त्यो कुरा त फ्लिप हुनसक्छ विथ टाइम, भइ पनि हाल्छ, यताउति भइहाल्छ। त्यही भएर अहिले मैले त्यो भन्दिनँ। तर मैले एउटा एप चाहिँ बन्दैछ, लगभग लगभग डेभलपमेन्ट प्रोसेस जस्तोमा पुगेको छ।
डेभलप गर्दै हुनुहुन्छ।
यो एप यदि चल्यो भने तपाईँले भनेको कुराहरू आय आर्जन हुन थाल्छ।
अहिले चाहिँ आय आर्जनको केही पनि छैन,
आय आर्जनको लागि बाटो खनियो भनौँ न यो टाइममा खनियो।
खन्यो
अब हुन्छ चल्छ चल्दैन त
होइन। यस्तो तपाईँ एक हिसाबले चाहिँ सार्वजनिक छवि बनाइसकेको मान्छे हो नि त, अनि तपाईँ कसरी चल्नुहुन्छ होला?
हो। चलेपछि तपाईँको त्यो चल्न थालिसकेपछि सबै गरिसकेपछि अलिकति उ भयो भने भनिदिउँला मेरो यो एप हो, यो एपमा यसरी चाहिँ मलाई पैसा आउँछ भनेर मैले तपाईँलाई एपसम्म मैले भनेँ। एउटा केही एप छ जुन
अहिले त तपाईँको रेगुलर इन्कमको सोर्स छैन,
अहिले तपाईँको रेगुलर इन्कमको सोर्स छैन। अहिले म यता गाडी त इभी हो होइन, त्यसपछि तपाईँको
गाडी चलाएर हिँड्नुहुन्छ, इभी गाडी हो, किनेको पनि एक वर्ष नै भित्र किने होला होइन?
किनेको होइन त्यो ब्याङ्कको हो होइन। अनि म तपाईँलाई त्यही त कुरो त्यो।
कसरी चल्नुहुन्छ भन्ने कुरो हो क्या।
त्यसपछि त्यो के हो भन्दाखेरि चाहिँ तपाईँको घर भाडाको मेरो जग्गा भाडामाबाट त्यहाँबाट भाडाबाट भाडामा जान्छ। त्यसपछि मेरो दादाले पैसा पठाइदिन्छ। त्यसपछि अमेरिकामा।
कहाँ हुनुहुन्छ? अमेरिका?
अनि घरमा अर्को एकजना पेइङ गेस्ट आएको छ जसले चाहिँ भात दाल तरकारी अचार मेरो त्यहाँ खानाको मेरो व्यवस्थापन हुन्छ। त्यसपछि मेरो भाडाको भाडाबाट व्यवस्थापन हुन्छ, घरको घरबाट व्यवस्थापन हुन्छ। अब बाँकी रहेको भनेको तपाईँको मेरो हिँडडुलको दिउँसोको खर्च हो। त्यो पनि दिउँसो पनि मलाई भेट्ने, म अरूलाई चिया पनि खुवाउँदिनँ, मलाई भेट्नेले नै चियाको पैसा पनि तिर्छन्। त्यसपछि पनि अलिअलि खर्च हुन्छ, त्यो अलिअलि खर्च चाहिँ दादाबाट पुऱ्याउँछु।
ए तपाईँको
एक्लो जिन्दगी बिहा गरेपछि त्यसपछि गाह्रो हुनसक्छ, तर त्यसको लागि के भने म बाटो खनिरहेको छु। त्यो एप यदि बनेर चल्यो भने तपाईँ त्यसपछि कुरा मिल्छ,
के यो वर्ष बिहा गर्ने हो?
गर्दैन होला अर्को वर्ष।
कति अझै कति अर्को वर्ष? अर्को वर्ष
अब त्यो हेरौँ अलि तपाईँको, किनभने प्लानिङ त्यसरी छैन।
प्लानिङ के बुढो भइएन अब, दारी फुल्न लागिसक्यो, कपाल हल्का फुले जस्तो देखिँदैछ।
बिहा भन्ने कुरा मैले मेरो कुरा मात्रै होइन, बिहा भन्ने कुरा यो सबै घर परिवारदेखि लिएर सबैजनाको कुरा भएको कारणले गर्दाखेरि यो धेरै कुराहरू र अहिले मन्दी सन्धिदेखि लिएर धेरै कुरा छ। यो सबै कुरा अलिकति आन्तरिक व्यवस्थापन भएपछि अनि बिहा पनि गरौँला नि। बिहा त गर्न त एक दिन लाग्ने त हो।
अब तपाईँलाई कतिपय तपाईँको त्यो ह्याबिटको कुरा लिएर कतिले आरोप पनि लगाउँछन् होइन, तपाईँको त्यो नसालु पदार्थ सेवन गर्ने अथवा मदिरा सदिरा खाने बानी छ कि छैन? त्यस्तो
मदिरा चाहिँ खाने बानी चाहिँ छैन।
छैन? कहिलेकाहीँ यसो ओकेजनल्ली
कहिलेकाहीँ चाहिँ खान्छु, बानी चाहिँ छैन। अरू अरू त्यसरी चाहिँ भनेको मात्रै हो।
तपाईँलाई एउटा आरोप लाग्छ, तपाईँको मुखबाट सुनौँ, तपाईँलाई के आरोप लाग्छ होला नसालाई लिएर? तपाईँलाई के भन्छन्?
अनि मैले भनेपछि फेरि तपाईँलाई त्यो क्लिप्स काटेर भनिदिन्छन्।
होइन होइन, तपाईँलाई आरोप लाग्छ नि त, यो भन्छन् यो होइन भनेर भन्नु पऱ्यो नि।
मैले बुझिसकेँ तपाईँको कुरा, तपाईँले होइन त्यो फेरि क्लिप्स काटिदिन्छन्, अन्तिममा चाहिँ होइनको त्यो इन काटिदिन्छन्। अनि त्यो भएको कारणले फुल सेन्टेन्स बोल्नु हुँदैन होइन, त्यो होइन होइन होइन।
होइन होइन त, ल अन्तिममा केही भन्न चाहनुहुन्छ? मैले प्रश्न
होइन, म तपाईँको तर गाँजालाई वैधानिक बनाउनुपर्छ भन्ने पक्षको मान्छे चाहिँ
अन्तिममा तपाईँ फेरि ल्याइहाल्नु त नाम त
होइन, त्यो चाहिँ हो होइन भन्ने लेभलमा तपाईँले गर्नुभयो भने हुन्छ।
किन आरोप लाग्यो तपाईँलाई त्यसो?
होइन, म मतलब यसको म तपाईँलाई भन्छु किन आरोप लाग्यो भन्दाखेरि चाहिँ गृह मन्त्रालयमा हुँदाखेरि चाहिँ गाँजालाई वैधानिक बनाउनुपर्छ भनेर त्यसपछि रवि दाईलाई अलिकति बढी प्रेसर दिने, रवि दाईले त्यसपछि गाँजालाई वैधानिक बनाउनको लागि समिति नै गठन गर्नुभयो। समिति गठन गरिसकेपछि त्यो समितिले एक महिनाको रिपोर्ट, एक महिनाभित्रमा रिपोर्ट पेस गर्ने भनेको थियो र त्यो एक महिनापछि रिपोर्ट गरेको भए चाहिँ गाँजा चाहिँ वैधानिक हुने अवस्थातिर आज जान्थ्यो र गाँजा वैधानिक गराउनुपर्छ, यो गेम चेन्जर आयोजना हो भन्ने कुरा चाहिँ मेरो चाहिँ फेरि त्यसमा विश्वास हो, गेम चेन्जर नै लेभलको हो होइन।
त्यो त अरू पार्टीमा पनि छन् त्यो भन्ने त।
अनि गेम चेन्जर आयोजना हो। अनि त्यो गाँजालाई वैधानिक गराउनको लागि चाहिँ आजको दिनसम्म नेपालको उसमा चाहिँ सबैभन्दा अन्तिमसम्म झन्डै झन्डै पुगिसकेको मान्छे भएको कारणले गर्दाखेरि मलाई चाहिँ गजेडी आरोप लगाएको,
अहिले स्वीकार्नुभयो आरोप यस्तो लाउँछन् भनेर,
आरोप लगाउँछ। त्यो मैले तपाईँलाई कारण पनि भन्दै हो, त्यो कारण लागेको कारण चाहिँ त्यो
तर होइन भनेर तपाईँले भन्नुभयो। हस्, आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धन्यवाद।
हुन्छ। हस्, thank you.